हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई म्याग्नेटिक फिल्डको लेक्चर नम्बर 1 मा। क्लास 11 मा जब तिमीहरू इलेक्ट्रिसिटीवाला पोर्सन पढ्थ्यौ नि, त्यसमा एउटा च्याप्टर पढेको होला इलेक्ट्रिक चार्ज भनेर, जहाँनिर तिमीहरूले चार्जको बारेमा पढ्थ्यौ। त्यस पछाडि थाहा हुन्छ कि चार्जको वरिपरि फिल्ड हुन्छ भनेर। यदि तिमीहरू यो ब्याचको लेक्चर्सहरू एकदमै ध्यान दिएर हेर्छौ, मैले पढाएको कुराहरूलाई सिर्फ और सिर्फ तिमीले यति गरिदेऊ, that is म जतिवटा कुरा पढाउँछु नि, म जतिवटा कुरा यो क्लासमा पढाउँछु त्यसको यदि तिमीहरूले नोट्स बनायौ भने पनि that is more than enough for you. र यही नोट्सबाट तिमीहरूको एनइबीमा पनि क्वेसन्सहरू सोध्ने गर्दछ। त्यही भएर यहाँ प्रवचन चलिरहेको छैन, नोट्स गर, कुराहरूलाई रिभिजन गर अनि अगाडि बढ। सो भनेपछि यहाँनिर हामी त्यो चार्जको बारेमा स्टडी गर्छौँ जुन चार्ज चाहिँ के हुन्छ, मुभिङ चार्ज हुने गर्दछ। र त्यो चार्जले जब एउटा कुनै पनि चार्ज भी भेलोसिटीको साथ मुभ गर्ने गर्दछ, त्यसले त्यतिखेर एउटा एफेक्ट सो गर्छ जसलाई हामी म्याग्नेटिक फिल्ड भन्ने गर्दछौँ। यदि यो एउटा करेन्ट बग्दैछ भने यो करेन्टको वरिपरि के प्रोड्युस हुन्छ अरे, म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ अरे। भनेपछि यता यदि करेन्टको डाइरेक्सन छ भने यता प्लेस गर, यसरी घुमाऊ, यतातिरबाट भित्र पस्यो, यतातिरबाट बाहिर निस्क्यो। भित्र पसेको वाला पोर्सन भनेको यतातिर क्रस भयो, यतातिर डट भयो। भनेपछि पावर जिरो हुँदो रहेछ। पावरको formula force dot velocity, force dot velocity power scalar हो। हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई म्याग्नेटिक फिल्डको लेक्चर नम्बर 1 मा। र आजबाट हामी म्याग्नेटिक फिल्ड एउटा नयाँ च्याप्टर स्टार्ट गर्न आँटेको छौँ इलेक्ट्रोम्याग्नेटिजमको। र बेसिकल्ली इलेक्ट्रोम्याग्नेटिजम जुन हाम्रो छ नि बाह्रमा सबैभन्दा अब आज अलिकति फर्स्ट लेक्चर भएको कारणले गर्दाखेरि अलिकति इन्ट्रोडक्सनवाला कुराहरू पनि गर्छु, त्यस पछाडि च्याप्टरलाई स्टार्ट गर्छु है त। र आज हामीले पढ्नुपर्ने कुरा भनेको चाहिँ म्याग्नेटिक फिल्डमा मुभिङ चार्जको बारेमा हो, ओर्स्टेडले गरेको एउटा एक्सपेरिमेन्ट र force on a moving charge in a uniform magnetic फिल्डको बारेमा अलिकति स्टडी गर्ने गर्छौँ। र हामी यो जुन पोर्सन पढ्दैछौँ नि, यसलाई हामी फिजिक्समा जेनेरली इलेक्ट्रोम्याग्नेटिजम भन्ने गर्दछौँ। यो भनेको कुन हो अरे, इलेक्ट्रोम्याग्नेटिजम हुन्छ। यो इलेक्ट्रोम्याग्नेटिजम भनेको सबैभन्दा धेरै क्वेसन सोध्ने पोर्सन पनि हो, सबैभन्दा धेरै मार्क्सको पुरै फिजिक्सबाट। र धेरैजना स्टुडेन्ट्सहरूलाई यही पोर्सन अलिकति गाह्रो लाग्ने गर्दछ। अब योभन्दा अगाडि तिमीहरूले 11 क्लासमा, तिमीहरू सबैजना मेरो भाइ बहिनी हो, त्यही भएर तिमीहरू भन्दैछु, अलिकति न के अरे गाह्रो नमानिकन या नरिसाइकन भिडियो हेर्नु है त। सो बेसिकल्ली योभन्दा अगाडि तिमीहरूले क्लास 11 मा जब तिमीहरू इलेक्ट्रिसिटीवाला पोर्सन पढ्थ्यौ नि, त्यसमा एउटा च्याप्टर पढेको होला इलेक्ट्रिक चार्ज भनेर, जहाँनिर तिमीहरूले चार्जको बारेमा पढ्थ्यौ। त्यस पछाडि थाहा हुन्छ कि चार्जको वरिपरि फिल्ड हुन्छ भनेर। अब जब कुनै पनि चार्ज रेस्टमा हुन्छ त्यसले इलेक्ट्रिक फिल्डलाई प्रड्युस गर्ने गर्दछ, तर जब त्यही चार्ज मुभ गर्छ नि त्यहाँबाट इलेक्ट्रिसिटी पनि प्रड्युस हुन्छ र त्यो मुभिङ चार्जबाट इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ र त्यो म्याग्नेटिक फिल्डको बारेमा चाहिँ हामीले यो च्याप्टरमा पढ्नुपर्छ। अब यो पोर्सनको दुई तिनवटा मेजर पोर्सन छ जुन चाहिँ विद्यार्थीलाई अक्सर गाह्रो लाग्ने गर्दछ। एउटा भनेको म्याग्नेटिक फिल्ड हो र अर्को भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन र अर्को भनेको इएमआई भन्छु म यसलाई, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, त्यस पछाडि अल्टरनेटिङ करेन्ट भयो। एउटा अर्को च्याप्टर छ इलेक्ट्रिकल सर्किट, अनि दुईटा साना साना च्याप्टर छन् इलेक्ट्रोम्याग्नेटिजममा। मेन स्टुडेन्टलाई गाह्रो लाग्ने भनेको चाहिँ यी तिनवटा च्याप्टरहरू हो। तर यदि तिमीहरू यो ब्याचको लेक्चर्सहरू एकदमै ध्यान दिएर हेर्छौ, मैले पढाएको कुराहरूलाई सिर्फ और सिर्फ तिमीले यति गरिदेऊ, that is म जतिवटा कुरा पढाउँछु नि, म जतिवटा कुरा यो क्लासमा पढाउँछु त्यसको यदि तिमीहरूले नोट्स बनायौ भने पनि that is more than enough for you. र यही नोट्सबाट तिमीहरूको एनइबीमा पनि क्वेसन्सहरू सोध्ने गर्दछ। त्यही भएर यहाँ प्रवचन चलिरहेको छैन, नोट्स गर, कुराहरूलाई रिभिजन गर अनि अगाडि बढ। कतिजना चाहिँ लाइक म्याग्नेटिक फिल्ड, मैले तिमीहरूको यो जुन आरम्भ ब्याच छ यसमा अलरेडी म्याग्नेटिक फिल्ड पढाइसकेको छु। धेरैजना चाहिँ अलिकति लेन्दी भयो अनि एक दुईवटा कुरा हामीले पढ्न पनि बिचमा केही कारणवश क्लासेसहरू क्यान्सल भइरहेको थियो, त्यो भएको कारणले गर्दाखेरि अलिकति डिस्कन्टिन्युटी भयो भन्ने कुरा गर्यो। त्यही भएर चाहिँ मैले म्याग्नेटिक फिल्डको पुरै पोर्सनलाई फेरि रेकर्ड गरेर तिमीहरूसम्म पुऱ्याउँदैछु। अब चाहिँ एकदमै ध्यान दिएर पढ है त, किनभने यो जबसम्म बुझ्दैनौ नि तबसम्म चाहिँ अरू यो अगाडिको च्याप्टरहरू बुझ्न पनि एकदमै गाह्रो हुने गर्दछ। र यदि यो च्याप्टर होल्डमा आयो भने चाहिँ अगाडिको च्याप्टरहरू फेरि मजाले बुझिन्छ है, एकदमै मजाले बुझिन्छ। त्यही भएको कारणले गर्दाखेरि यो च्याप्टरलाई एकदमै मजाले पढ। र बाँकी म लाइभ पोर्सनमा मोडर्न फिजिक्स पढाउँछु, बेलुका बेलुका लाइभ हाम्रो चल्दैछ युजुअल टाइममा, र त्यो मोडर्न फिजिक्स कन्टिन्यू गर्दै तबसम्म जब मोडर्न फिजिक्स सकिन्छ तब यो पोर्सन पनि सकिन्छ। अब यहाँनिर र यो भिडियो कतिजना युट्युबमा पनि हेर्दैछौ होला, यो भिडियोलाई हामीले युट्युबमा रेकर्डेड गरेर पनि हालिदिएको हुन्छौँ होइन। सो तिमीहरूले यदि युट्युबबाट हेऱ्यौ भने पनि केही छैन, ध्यान दिएर पढ ल। अब जस्तै एउटा कुनै पनि चार्ज छ, चार्ज भनेको त एउटा फन्डामेन्टल क्वान्टिटी हो नि त।
जसरी कुनै अब्जेक्टसँग मास हुन्छ त्यसरी नै कुनै अब्जेक्टसँग चार्ज हुने गर्दछ। सो चार्ज भनेको के हो? एउटा चार्ज भनेको फन्डामेन्टल क्वान्टिटी हो। एउटा कुनै पनि चार्ज, यदि यो चार्ज छ यहाँनिर र यसको भेलोसिटी जिरो छ, that is if charge is at rest, यदि कुनै पनि चार्ज पार्टिकल केमा छ, if charge particle is at rest, यदि एउटा कुनै पनि चार्ज रेस्टमा हुने गर्दछ नि, यदि चार्ज रेस्टमा हुने गर्दछ then यहाँबाट यो जुन चार्ज छ यो चार्जले केलाई प्रड्युस गर्छ? Charge will produce a electric field. Charge will produce के? Charge will produce a electric field. Electric फिल्डलाई इले भनेर रिप्रेजेन्ट गर्छु। जस्तै तिमीहरूले क्लास 11मा पढेको होला, एउटा कुनै पनि चार्ज पार्टिकल यहाँनिर छ, अर्को कुनै पनि चार्ज पार्टिकल यहाँनिर छ, केटाले केटालाई हेरेर के हुन्छ? रिपल्सिभ हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर रिपल्सिभ फोर्स लाग्ने गर्दछ। That is called F equals to K Q1 into Q2 by R square भनेर पढेको होला। अनि अर्को कुरा तिमीहरूले यही कुरामा जोडेर के पनि पढेको छौ भने जस्तै यो इलेक्ट्रोस्ट्याटिक फोर्स त्यहाँनिर लाग्न सक्छ जहाँनिर चाहिँ यो इलेक्ट्रोस्ट्याटिक फोर्स त्यहाँनिरसम्म लाग्छ जहाँनिर चाहिँ इलेक्ट्रिक फिल्ड प्रेजेन्ट हुने गर्दछ र electric field intensity is define as force per unit charge भनेर तिमीहरूले क्लास 11मा यी कुराहरू पढेको होला। अब जसले पढेको छैन स्ट्रेस नलिय, कुनै पनि दुईटा चार्जेसको बिचमा यदि फोर्स छ भने त्यसलाई हामी कुलम फोर्स भन्ने गर्दछौँ। या इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको K Q1 into Q2 by R square हुन्छ, कुलम्स लबाट आएको, र इलेक्ट्रिक फिल्ड भनेको चाहिँ फोर्स पर युनिट चार्ज हुने गर्दछ। अब यहाँबाट म एउटा कुरा चाहिँ के बुझाउन चाहन्छु भने जस्तै यहाँबाट यदि यो दुईटा चार्जको डिस्टेन्स यदि मैले बढाइदिएँ भने, यो दुईटा चार्जको बिचको यदि डिस्टेन्स बढाइदिएँ भने इलेक्ट्रोस्ट्याटिक फोर्स घट्दै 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 जान्छ। इलेक्ट्रोस्ट्याटिक फोर्स किन घट्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड पनि घट्दै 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 जाने गर्दछ। र जब कुनै पनि चार्ज रेस्टमा हुने गर्दछ त्यसले एउटै कुरा प्रड्युस गर्छ, that is called electric field. यसको वरिपरि एउटै कुरा हुने गर्दछ, त्यो भनेको के मात्र हो? त्यो भनेको इलेक्ट्रिक फिल्ड मात्र हो। ठिक छ, यति कुरा हल्का तिमीहरूको क्लास 11को कुराहरू पनि रिभिजन भयो होला, त्यही भएर हल्का मैले कुरा गरेको। यदि थाहा थिएन भने पनि स्ट्रेस नलिए, यदि थाहा भयो भने हल्का राम्रै कुरा थाहा भएको छ है। र यहाँबाट अहिले एउटा कुरा पनि लेखिरहेको छु ल, F equals to QE भनेर, यो धेरै ठाउँ फिजिक्समा काम लाग्ने गर्दछ 12मा न्युमेरिकल पोर्सनमा, त्यही भएर यदि यी कुराहरू नोट गर्यो भने पनि तिमीहरू फाइदामै हुन्छौ। यो भनेको एउटा सबैभन्दा पहिलो कुरा भयो। ठिक छ, एउटा कुनै पनि चार्ज रेस्टमा छ भने त्यसले केलाई प्रड्युस गर्दो रहेछ? त्यसले इलेक्ट्रिक फिल्डलाई प्रड्युस गर्दो रहेछ। तर जब कुनै पनि चार्ज मोसनमा हुने गर्दछ नि, जब कुनै पनि चार्ज मोसनमा एउटा कुनै पनि चार्ज भी भेलोसिटीको साथ मुभ गर्ने गर्दछ, then त्यतिखेर यो जुन चार्ज पार्टिकल छ, charge particle will produce electric field, charge particle will produce electric field and यहाँनिर अर्को एउटा शब्द आउँछ that is called magnetic field भनेर। Charge particle will produce electric field. Electric फिल्डलाई कुन सिम्बलले युज गरिन्छ अरे रिप्रेजेन्ट गर्नको लागि? ई भनेर रिप्रेजेन्ट गरिन्छ। एन्ड यसले अर्को के कुरा प्रड्युस गर्छ? That is called magnetic field produce गर्छ। अब इलेक्ट्रिक फिल्डलाई ईले डिनोट गर्यो भन्नुको अर्थ यो होइन कि म्याग्नेटिक फिल्डलाई एमले डिनोट गरिन्छ। म्याग्नेटिक फिल्डलाई हामीले केले डिनोट गर्ने गर्छौँ? म्याग्नेटिक फिल्डलाई बीले डिनोट गर्ने गर्दछौँ। ठिक छ, यति कुरा बुझिन्छ। र इलेक्ट्रिक फिल्ड दुईटै भेक्टर क्वान्टिटी भएको कारणले गर्दाखेरि ई र बी को माथि यसरी एरो लगाइदिन्छौँ। अहिले जस्ट एउटा जेनेरल इन्फर्मेसन भन्दैछु, यो कुरा के लेख्दैछु भन्ने कुरा पनि अगाडि गएर बुझाउँछु ल। अहिले चाहिँ जस्ट तिमीहरूको जानकारीको लागि तिमीहरूलाई थाहा होस् भनेर भन्दैछु। बेसिकली यो कुरा कतिजनाले त 11मै पढिसकेको होला। र यदि एउटा कुनै पनि चार्ज पार्टिकल छ नि, यतातिर चार्ज पार्टिकल छ, भी भेलोसिटीको साथ यो डाइरेक्सनमा मुभ गर्दैछ र यही डाइरेक्सनमा यदि एसेलरेसन छ भने, यदि यो चार्ज पार्टिकल एसेलरेटेड छ भने, if charge particle is accelerated, charge particle is accelerated, then यदि एउटा कुनै पनि चार्ज पार्टिकल के छ, charge particle is accelerated, then यसले के के प्रड्युस गर्छ? एसेलरेटेड, then यसले इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ, इलेक्ट्रिक फिल्डसँगै म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ र इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्डसँगै इलेक्ट्रोम्याग्नेटिक वेभ्स पनि प्रड्युस गर्ने गर्दछ।
र इलेक्ट्रोम्याग्नेटिक वेभ्सको बारेमा हामीले यो च्याप्टरमा कुरा गर्नु पर्दैन। हामीले यो च्याप्टरमा कुरा गर्नुपर्ने कुरा भनेको चाहिँ म्याग्नेटिक फिल्ड हो। सो भनेपछि यहाँनिर हामी त्यो चार्जको बारेमा स्टडी गर्छौँ जुन चार्ज चाहिँ के हुन्छ, मुभिङ चार्ज हुने गर्दछ। र त्यो चार्जले जब एउटा कुनै पनि चार्ज भी भेलोसिटीको साथ मुभ गर्ने गर्दछ, त्यसले त्यतिखेर एउटा एफेक्ट सो गर्छ जसलाई हामी म्याग्नेटिक फिल्ड भन्ने गर्दछौँ। किन भन्दा मुभिङ चार्ज यदि चार्ज पार्टिकल यदि if a charge particle is moving with a v velocity then त्यसले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई प्रड्युस गर्दो रहेछ। इलेक्ट्रिक फिल्डको बारेमा हामीले 11मा पढिसकेको छौँ र यो च्याप्टरमा हामीले के को बारेमा पढ्छौँ, म्याग्नेटिक फिल्डको बारेमा पढ्छौँ। ठिक छ। सो म्याग्नेटिक फिल्डको कहानी कहाँबाट आउँदो रहेछ, जब हामी कुनै पनि चार्ज पार्टिकललाई मुभ गराउँछौँ त्यतिखेर म्याग्नेटिक फिल्डको कहानी आउने गर्दछ। र यो च्याप्टरमा हामीले के को बारेमा पढ्नुपर्छ, यो च्याप्टरमा हामीले म्याग्नेटिक फिल्डको बारेमा पढ्नुपर्छ। यति कुरा I think सबैजना बुझिन्छ होला। अब यो एकचोटि सबैजना नोट गर है, म अगाडि मुभ गरेँ, ठिक छ, भिडियो पज गरेर नोट गर्दा भयो। अर्को कुरा, यहाँनिर हामीले एउटा एक्सपेरिमेन्टको बारेमा पढ्नु पर्यो। अब हामीलाई त यो थाहा भयो कि कुनै पनि एउटा चार्ज यदि मुभ गर्दैछ भने त्यसले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। तर कसैले यदि यो कुरा एक्सपेरिमेन्टली भेरिफाई गरेको छ भने त्यो साइन्टिस्टको नाम हो ओर्स्टेड। र ओर्स्टेडले के भन्छन् भने ओर्स्टेडले एक रात एउटा एक्सपेरिमेन्ट गर्छन्। के गर्छन्? एउटा एक्सपेरिमेन्ट गर्ने गर्छन्। एक्सपेरिमेन्टमा उनले सिम्पली एउटा इलेक्ट्रिकल सर्किट बनाइदिन्छन्। एउटा इलेक्ट्रिकल सर्किट उनले म्याग्नेटिक फिल्ड पत्ता लगाउनको लागि यो एक्सपेरिमेन्ट गरेको भने होइन, उनले सिम्पली एउटा भी पोटेन्सियल एउटा ब्याट्रीलाई लगेर जोडिदिन्छन्। यदि यो ब्याट्रीलाई कनेक्ट गर्दा यहाँनिर भी पोटेन्सियल हुन्छ, इलेक्ट्रिक फिल्ड भनेको हायर पोटेन्सियलदेखि लोवर पोटेन्सियलमा हुन्छ। भन्नुको अर्थ यो डाइरेक्सनमा जब करेन्ट डेभलप हुन्छ नि, जब यो डाइरेक्सनमा एउटा करेन्ट डेभलप हुन्छ, ओर्स्टेडले खेल्दा खेल्दै यहाँनिर एउटा साइडमा एउटा डिभाइसलाई छेउमा ल्याउँछन्, that is called magnetic needle yeah magnetic compass. यो म्याग्नेटिक कम्पासलाई, यो जुन म्याग्नेटिक कम्पास छ नि, यो म्याग्नेटिक कम्पासलाई छेउमा ल्याउँदा ल्याउँदै यो जुन म्याग्नेटिक कम्पासको म्याग्नेटिक निडल हुन्छ नि, जस्तै यहाँनिर हेर, केही छैन यदि बुझिएन भने, तर ध्यान दिएर सुन ल, निडलको स्पेलिङ एकचोटि चेक गर। यहाँनिर हेर, मेरो स्पेलिङमा ट्रस्ट नगर्नु है। जस्तै एउटा कुनै पनि म्याग्नेटिक कम्पास, म्याग्नेटिक कम्पास भनेको त्यो डिभाइस हो जसले चाहिँ म्याग्नेटिक फिल्डलाई डिटेक्ट गर्ने गर्दछ। ओर्स्टेडले के गरे भने एउटा इलेक्ट्रिकल सर्किट बनाए या एउटा कहीँबाट वायरमा इलेक्ट्रिसिटी पास गराए। जब उनले इलेक्ट्रिसिटीलाई पास गराए नि, जब उनले इलेक्ट्रिसिटीलाई पास गराए र एउटा म्याग्नेटिक कम्पासलाई छेउमा ल्याइदिए, त्यतिखेर ओर्स्टेडले अलिकति त्यो म्याग्नेटिक कम्पासको निडल मुभ गरेको देखे। के गरेको देखे अरे? मुभ गरेको देखे। अब तिमीहरू थियौ भने त भूत भनेर चुप लाएर सुत्थ्यो होला या डराएर एउटा कुनामा पुग्थ्यो होला, तर ओर्स्टेडले त्यो कुरा गरेनन्। अलिकति ओर्स्टेडको दिमाग गुम हो र ओर्स्टेडले के गरे भने यो इलेक्ट्रिकल सर्किटमा एउटा स्विच कनेक्ट गरेर, यो इलेक्ट्रिकल सर्किटमा एउटा स्विच कनेक्ट गरेर, यो इलेक्ट्रिकल सर्किटमा एउटा स्विचलाई कनेक्ट गरे यहाँनिर यसरी, र एउटा स्विच कनेक्ट गरेर सर्किटलाई ओपन गरे। जब उनले सर्किटलाई ओपन गरे त्यतिखेर उनले यो म्याग्नेटिक निडलमा कुनै डिफ्लेक्सनै देखेनन्। तर जब फेरि सर्किटलाई क्लोज गर्छन् नि, त्यतिखेर उनले फेरि म्याग्नेटिक कम्पासमा डिफ्लेक्सन देखा परे। अब त्यस पछाडि ओर्स्टेडले के गरे, एउटा सम्मेलन भेला बोलाए र भेलाबाट उनले के भने भने एउटा कुनै पनि चार्ज यदि चार्ज मुभ गर्दैछ भने त्यहाँबाट इलेक्ट्रिसिटी त प्रड्युस हुन्छ। यदि चार्जहरू मुभ गर्दैछ भने त्यहाँनिर मुभिङ चार्जकै कारणले गर्दाखेरि इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। तर एउटा कुनै पनि इलेक्ट्रिक करेन्ट छ भने जुन वायरबाट इलेक्ट्रिक करेन्ट बग्दैछ नि, त्यसको वरिपरि म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्छ भन्ने कुरा पनि उनले गर्दै। अब कति म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्छ, कुन वेमा इन्ड्युस हुन्छ भन्ने कुरा उनले गरेनन्, त्यो मलाई थाहा छैन। तर यति कुरा हो, एउटा कुनै पनि जस्तै यो एउटा कुनै पनि वायर हो भने यो वायरको वरिपरि के हुन्छ अरे, म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्छ भन्ने कुरा उनले गरे। सो ओर्स्टेडको एक्सपेरिमेन्ट के थियो, जब when experiment, so ओर्स्टेडले के एक्सपेरिमेन्ट गरेको थियो? ओर्स्टेडको एक्सपेरिमेन्ट बहुत ही सिम्पल थियो, इक्जाममा सोध्ने पनि गर्छ, सोध्यो भने एउटा जस्ट एउटा फिगर बनाइदियो यस्तो खालको, अनि ओर्स्टेडको एक्सपेरिमेन्टको बारेमा हल्का एक्सप्लेन गरिदियो। ओर्स्टेडले एक्सपेरिमेन्ट के एक्सप्लेन गरेको थिए, when the circuit was close, when the circuit was close, job circuit close हुने गर्दथ्यो, when the circuit was close then, job circuit close हुने गर्दथ्यो then current was flowing on it, then current was Then current was flowing on it. Jab current flow हुने गर्दथ्यो, flowing on it, on this case, यो केसमा, अन this case ओस्टरले के देखे? अन this case ओस्टरले के गरे? ओस्टरको यस्तो हुन्छ है स्पेलिङ, OERSTED। ओस्टरले के गरे? Oersted observe deflection in magnetic needle. Oersted observe deflection in magnetic needle. ओस्टरले के अब्जर्भ गरे? म्याग्नेटिक निडलमा के अब्जर्भ गरे अरे? एउटा डिफ्लेक्सन अब्जर्भ गरे। जस्तै तिमीहरू फिजिक्स पढ्दै गर्दाखेरि नि जे कुरा मैले यहाँ लेखिया छ त्यो कुरा लेख्नुपर्छ भन्ने जरुरी छैन क्या। म के कुरा बुझाउँदैछु त्यो कुरा बुझ अनि आफ्नो भाषामा लेख्ने गर क्या। यदि तिमीहरूले यो दोस्रोचोटि मसँग पढ्दैछौ भने सायद मैले पहिलोचोटि पढाउँदा अर्को सेन्टेन्स युज गराएको थिएँ होला, तर अहिले अर्को सेन्टेन्स युज गर्दैछु किन भन्दा मैले कुरा बुझेको छ र तिमीहरूले पनि कुरा बुझ्ने हो, सरासरी धम्काधम सार्ने होइन। म के बुझाउँदैछु त्यो कुरा बुझेर आफ्नो भाषामा लेख्ने हो र जति आफ्नो भाषामा लेख्छौ नि त्यति फाइदामा हुन्छ है। र अर्को कुरा भनेको जब सर्किट ओपन हुने गर्दछ, when there was no flow of electric current in a when there was no flow of electric current, that is I in a circuit, electric current in a circuit, electric current in a circuit, then there was a no deflection in a magnetic field, there was no deflection in a magnetic needle हैन। जब करेन्ट फ्लो गरेको थिएन त्यतिखेर त्यो जुन म्याग्नेटिक निडल थियो त्यसमा कुनै पनि डिफ्लेक्सन देखा परेको थिएन। त्यही भएर ओस्टरले यहाँबाट एउटा कन्क्लुजन के दिए भने magnetic field is produce, magnetic field is produce, magnetic field is produce. कहाँ म्याग्नेटिक फिल्ड प्रोड्युस हुने गर्दछ? Magnetic field is produce in the vicinity of a current carrying wire, in the vicinity of a के, in the vicinity of a current carrying wire. सायद यति कुरा सबैजना बुझिन्छ होला। भन्नुको अर्थ के हो भने एउटा कुनै पनि करेन्ट क्यारिङ वायर छ भने यहाँनिर एउटा शब्द म युज गर्दैछु, यहाँनिर भनेको के एउटा शब्द युज गर्दैछु, यहाँनिर भिसिनिटी भन्ने एउटा शब्द युज गर्दैछु। भन्नुको अर्थ के हो भने यदि यो एउटा करेन्ट बग्दैछ भने यो करेन्टको वरिपरि के प्रोड्युस हुन्छ अरे? म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ अरे। यसको वरिपरि के प्रोड्युस हुन्छ अरे? म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ। कति प्रोड्युस हुन्छ, कुन डाइरेक्सनमा प्रोड्युस हुन्छ, यताबाट यसरी घुम्छ कि यसरी घुम्छ, त्यो भने हामीलाई थाहा छैन। त्यो कुरा हामीलाई ओस्टरले भने होइन। तर ओस्टरले के मात्र भने हो भने, ओस्टरले के मात्र भने हो भने यदि कुनै पनि करेन्ट क्यारिङ वायर या एउटा कुनै पनि सर्किटमा यदि करेन्ट बग्दैछ भने त्यसको वरिपरि एउटा म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्छ, किन भन्दा उनको एक्सपेरिमेन्टबाट यति कुरा पत्ता लागेको हो। एकचोटि सबैजना नोट गर, त्यस पछाडि म कहानीलाई अगाडि बढाउँछु, ठिक छ? सबैजना नोट गर त। अब एउटा कुरा त्यस पछाडि अब यहाँबाट म्याग्नेटिक फिल्ड प्रोड्युस भयो भन्ने कुरा हामीलाई थाहा भयो। यसको वरिपरि जस्तै एउटा कुनै पनि करेन्ट क्यारिङ वायर छ भने यसको वरिपरि म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ भन्ने कुरा त हामीलाई थाहा भयो। तर के कति म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ, यो म्याग्नेटिक फिल्ड भनेको चाहिँ के हो त, यसको बारेमा हल्का कुरा गरौँ है। यो म्याग्नेटिक फिल्ड भनेको चाहिँ के हो भने नि, जस्तै म्याग्नेटिक फिल्ड भनेको when a current carrying conductor, जब हामी एउटा कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरलाई प्लेस गर्ने when a current carrying, जब एउटा कुनै पनि when a current carrying conductor is placed near a magnetic needle, जब एउटा कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरलाई एउटा म्याग्नेटिक निडलको छेउमा प्लेस्ड गर्ने गरिन्छ नि, भन्नुको अर्थ के हो भने जस्तै यो एउटा करेन्ट क्यारिङ कन्डक्टर हो। करेन्ट क्यारिङ कन्डक्टर भनेको त्यो करेन्ट क्यारिङ त्यो वायर जहाँनिर चाहिँ करेन्ट क्यारी हुन्छ त्यसलाई करेन्ट क्यारिङ कन्डक्टर भनिन्छ। जब एउटा कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरमा हामी करेन्ट बगाइदिन्छौँ र एउटा साइडमा म्याग्नेटिक निडल ल्याएर राखिदिन्छौँ नि, then यो जुन म्याग्नेटिक कम्पासको निडल छ, यो म्याग्नेटिक कम्पासको निडलमा यसले एउटा कुरा एक्सपिरियन्स गर्छ जसलाई हामी फोर्स भन्ने गर्दछौँ। यसलाई हामी के भन्ने गर्दछौँ? फोर्स भन्ने गर्दछौँ। किन भन्दाखेरि करेन्ट क्यारिङ वायरको वरिपरि त ओर्स्टेडले राख्दै गर्दा यसमा डिफ्लेक्सन यसरी यो हल्लेको देखा पर्यो नि त। यो त्यत्तिकै त हल्लेन होला, यसमा केही न केही फोर्स भएको कारणले गर्दाखेरि हल्लियो होला। यो त्यत्तिकै त हल्लेन होला, यसमा केही न केही फोर्स भएको कारणले गर्दाखेरि यो हल्लियो होला। अब यहाँबाट म के भन्न सक्छु भने जस्तै यो एउटा करेन्ट क्यारिङ वायर हो, यो हल्लियो भनेपछि यसमा फोर्स लाग्यो। अब when a current carrying conductor is placed near a magnetic needle, यसले यदि फोर्स एक्सपिरियन्स गर्यो भने यो जुन फोर्स एक्सपिरियन्स गर्यो नि करेन्ट क्यारिङ वायरको वरिपरिको त्यो स्पेस जहाँनिर यसले फोर्स एक्सपिरियन्स गर्यो यसलाई म्याग्नेटिक फिल्ड भन्ने गरिन्छ। So when a current carrying conductor is placed near a magnetic needle, it experienced a force, it experienced a force. यसले के एक्सपिरियन्स गर्यो? यसले फोर्स एक्सपिरियन्स गर्यो। It experienced a force. अनि यो यसले के एक्सपिरियन्स गर्यो? यसले फोर्स एक्सपिरियन्स गर्यो। The space around, so यहाँबाट म के भन्न सक्छु भने the space around a current carrying, the space around a current carrying conductor, the space around a current carrying conductor where the magnetic needle, where the magnetic needle can experienced a force is called, or where a magnetic needle can experience a force is called, the space around is called magnetic field. यसलाई के भनिन्छ? यसलाई म्याग्नेटिक फिल्ड भनिन्छ। सो म्याग्नेटिक फिल्ड भनेको के रहेछ? म्याग्नेटिक फिल्ड भनेको करेन्ट क्यारिङ वायरको वरिपरिको त्यो स्पेस जहाँनिर चाहिँ म्याग्नेटिक निडलले एउटा फोर्स एक्सपिरियन्स गर्छ, त्यसलाई हामी के भन्ने गर्दछौँ? त्यसलाई हामी म्याग्नेटिक फिल्ड भन्ने गर्दछौँ। र यो जुन म्याग्नेटिक फिल्ड छ, magnetic field is a vector quantity. Magnetic field भनेको के हो? म्याग्नेटिक फिल्ड भनेको, magnetic field is a vector physical quantity. भन्नुको अर्थ यसको एउटा भेक्टर फिजिकल क्वान्टिटी भन्ने बित्तिकै के भयो? यसको एउटा स्केलर हुन्छ, ए सरी, यसको म्याग्निट्युड र डाइरेक्सन हुने गर्दछ। र म्याग्नेटिक फिल्डलाई हामीले केले डिनोट गर्ने गर्दछौँ? It is denoted by B, it is denoted by B. र यसको जुन युनिट हुने गर्दछ, यसको जुन युनिट छ यसलाई हामी टेस्ला भन्ने गर्दछौँ। फेरि गाडी कम्पनी टेस्ला होइन नि, त्यसरी याद गर्दा त हुन्छ, तर म्याग्नेटिक फिल्डको जुन युनिट हुने गर्दछ त्यो के हुने गर्दछ? टेस्ला हुने गर्दछ। सबैजना एकचोटि यो कहानीलाई नोट गर त, यो कहानीलाई नोट गर त सबैजना, यो कुरालाई नोट गर सबैजना। I hope यहाँसम्म कुरा बुझिँदैछ होला। त्यत्रो मैले धेरै ठुलो कुरा केही गरेको छुइनँ अहिलेसम्म, सिम्पल सिम्पल कुराहरू छन्, त्यत्रो केही गाह्रो पनि छैन, अनि तिमीहरूले बुझिरहेछौ भन्ने म आश गर्छु। ल ठिक छ है, कुरा बुझ्यौ नि होइन? तिमीहरूले भन्यौ मनबाट, मैले सुने मनबाट, हाम्रो तिमीहरूको र मेरो हार्ट टु हार्टको कनेक्सन छ। सो तिमीहरूले अहिले यति भन्यौ होला कि यो कुरा मैले लेखिसकेँ, यहाँसम्म मैले बुझिसकेँ होइन, र त्यस पछाडि म कहानीलाई अब अगाडि बढाउँछु। ठिक छ। अब यहाँबाट नि, जस्तै यहाँबाट मलाई के थाहा भयो भने, जस्तै यहाँनिर ध्यान दिएर सुन ल, यहाँबाट मलाई के थाहा भयो भने एउटा कुनै पनि करेन्ट क्यारिङ वायर छ भने, यो एउटा करेन्ट क्यारिङ वायर हो भने यो करेन्ट क्यारिङ वायरको वरिपरि म्याग्नेटिक फिल्ड हुँदो रहेछ भन्ने कुरा मलाई यसरी थाहा भयो। यसको वरिपरि के हुन्छ? यसको वरिपरि म्याग्नेटिक फिल्ड हुँदो रहेछ भन्ने कुरा मलाई थाहा भयो। तर अब मलाई यति थाहा भएर त हुनु भएन नि त। यो एउटा करेन्ट क्यारिङ वायर हो भने यो करेन्ट क्यारिङ वायरको वरिपरि म्याग्नेटिक फिल्ड हुन्छ भन्ने कुरा त मलाई ओर्स्टेडले भनिदिए, तर यो म्याग्नेटिक फिल्ड त म्याग्नेटिक फिल्ड एउटा भेक्टर क्वान्टिटी भएको कारणले गर्दाखेरि यसको एउटा डाइरेक्सन होला नि त। म्याग्नेटिक फिल्ड भेक्टर क्वान्टिटी भएको कारणले गर्दाखेरि यसको एउटा डाइरेक्सन हुन्छ। जस्तै अब डाइरेक्सन भन्नाले त यो यसरी घुम्छ भने यो त यसरी पनि घुम्न सक्छ र यो यसरी पनि घुम्न सक्छ। र भेक्टर क्वान्टिटी हो भने यदि भेक्टरको डाइरेक्सन अलग छ भने क्वान्टिटी नै बेग्लै हुने गर्दछ। यदि भेक्टरको डाइरेक्सन बेग्लै छ भने त्यो क्वान्टिटी नै बेग्लै हुन्छ नि होइन? थाहा छ नि यति कुरा त। जस्तै यदि म्याग्नेटिक फिल्ड यसरी घुम्नु र म्याग्नेटिक फिल्ड यसरी घुम्नु भनेको कुरा एउटै होइन, किन भन्दा म्याग्नेटिक फिल्ड एउटा भेक्टर क्वान्टिटी हो। अब यदि यो करेन्ट क्यारिङ वायर हो, यदि यो यसरी घुम्दैछ भने जसरी यहाँबाट निस्केर यो यसरी घुम्दैछ, जस्तै अलिकति कुरालाई फिल गर्ने कोसिस गर ल। मसँग एउटा बुक रहेछ, यहाँनिर हेर ल। जस्तै यो एउटा करेन्ट क्यारिङ वायर भयो, यो एउटा करेन्ट क्यारिङ वायर भयो र यसरी यहाँबाट यो एउटा पर्पेन्डिकुलर प्लेन भयो, यो एउटा के भयो, यो एउटा पर्पेन्डिकुलर प्लेन भयो। यो एउटा करेन्ट क्यारिङ वायर हो भने तिमीले एउटा कुरा चाहिँ के एक्सपिरियन्स गर्न सक्छौ भने जस्तै यहाँबाट यो एउटा पोर्सनबाट यसरी इलेक्ट्रिसिटी, यसरी म्याग्नेटिक फिल्ड निस्क्यो। फर इक्जाम्पलको लागि म्याग्नेटिक फिल्ड यदि यसरी घुम्दैछ भने यो पोर्सनबाट निस्किन्छ होला र यो पोर्सनबाट भित्र पस्छ होला, जसको कारणले गर्दाखेरि यो घुम्छ। जस्तै यस्तो छ भने यसरी यदि घुम्दैछ भने, यदि घुम्न त खास गरी यसरी घुम्छ या यसरी जतैबाट ले पनि, अब यो यसरी घुम्दैछ भने यहाँनिर यो यसरी घुम्दै गर्दाखेरि त भित्र पसेन, बाहिर आएन। तर जब यो यस्तो हुन्छ, यो एउटा प्लेन भयो, यो एउटा 2D plain भयो, यो 2D प्लेनमा यतातिर एक्स एक्सिस यतातिर वाइ एक्सिस हुन्छ। यदि वायर माथि छ भने यसरी घुम्दै गर्दा यो भित्र पस्छ, बाहिर निस्किन्छ। अब यो एउटा 3D space हो, यो एउटा के हो, एउटा 3D space हो। 3D स्पेसलाई मैले कपीमा 2D मा लेख्नु पर्यो। सो त्यो 2D, जस्तै यहाँनिर ध्यान दिएर सुन ल, एउटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा ल, आफ्नो कपीमा पनि नोट गर्छु। यतातिर एक्स एक्सिस हुन्छ हो, यतातिर वाइ एक्सिस हुन्छ, यतातिर एक्स एक्सिस हुन्छ, यतातिर वाइ एक्सिस हुने गर्दछ। अब यो एक्स एक्सिस र वाइ एक्सिस भयो भने यो कुन प्लेन भयो, यो 2D plain भयो। यहाँसम्म त कसैलाई केही समस्या छैन होला, टु डाइमेन्सनल प्लेन भयो, किन भन्दा दुईटा एक्सिस भयो। अब यहाँनिर म के भन्दैछु भने मलाई एक्स एक्सिस र वाइ एक्सिस सँगसँगै मलाई यसरी घुमेको एउटा कुरा देखाउनु छ, that is magnetic फिल्डको डाइरेक्सन देखाउनु छ। भनेपछि यहाँनिर मलाई जेड एक्सिस पनि डिफाइन गर्नुपर्छ, किन भन्दा यो भनेको त एउटा 3D space हो, यो भनेको एउटा 2D space हो। भनेपछि हामीले यहाँनिर के देखाउनु पर्यो, हामीले यहाँनिर एउटा 3D स्पेसमा डिफाइन गर्नु पर्यो। अब यो जुन जेड एक्सिस छ नि, अब हामीले अगाडि गएर म्याग्नेटिक फिल्डको डाइरेक्सन त कपीमा देखाउनु पर्छ। कपीमा देखाउनु भनेको त कपीमा 2D plain हो। भनेपछि यो जुन जेड एक्सिस छ नि, जेड एक्सिसलाई रिप्रेजेन्ट गर्नको लागि म दुईटा सिम्बल युज गर्छु, एउटा भनेको डट र अर्को भनेको क्रस। एउटा भनेको के, एउटा भनेको डट, अर्को भनेको क्रस। जस्तै जेड एक्सिस जुन यो पोजिटिभ जेड एक्सिस हुन्छ नि, जस्तै एक्स एक्सिस यता भयो, एक्स एक्सिस यता भयो, वाइ एक्सिस यता भयो भने पोजिटिभ जेड एक्सिस अगाडि हुन्छ, नेगेटिभ जेड एक्सिस पछाडि हुन्छ। यति कुरा त तिमीलाई थाहा छ। अब यो जुन पोजिटिभ जेड एक्सिस छ यसलाई हामीले डटले रिप्रेजेन्ट गर्छौँ, जसलाई चाहिँ हामी के भन्छौँ, पर्पेन्डिकुलर टु the plain. जस्तै यो एउटा, जस्तै यहाँनिर हेर ल, यो एउटा बुक छ, यो बुकको यो वाला पोर्सन एक्स एक्सिस भयो, यो वाला पोर्सन why axis भयो भने अगाडिको डाइरेक्सन हुन्छ जेड एक्सिस भनेको। सो यो जेड एक्सिस भनेको त एक्स एक्सिस र वाइ एक्सिससँग पर्पेन्डिकुलर छ। जेड एक्सिस भनेको यो वाला यो ओरिजिन हो भने एक्स एक्सिस यता हुन्छ, why axis यता हुन्छ, जेड एक्सिस अगाडि हुन्छ। सो भनेपछि जेड एक्सिस, जुन जेड एक्सिस छ त्यो जेड एक्सिस भनेको त केसँग पर्पेन्डिकुलर छ, वा एक्स एक्सिस र वाइ एक्सिससँग पर्पेन्डिकुलर छ। जस्तै यहाँबाट पनि एकचोटि देखाउने कोसिस गर्छु। यदि यो एक्स एक्सिस यो why axis भयो भने जेड एक्सिस त अगाडिपट्टि हुन्छ, भनेपछि यहाँनिर एक्स एक्सिस र वाइ एक्सिसको पर्पेन्डिकुलर छ। यति कुरा त हामी क्लियरली देख्न सक्छौँ नि होइन, एक्स एक्सिस र वाइ एक्सिससँग जेड एक्सिस पर्पेन्डिकुलर छ। अब यदि म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलरली बाहिर निस्किँदैछ भने त्यसलाई डटले रिप्रेजेन्ट गरिन्छ। यदि यसरी भित्र पस्यो भने यो पर्पेन्डिकुलर टु the plain भएर भित्र पस्छ। यहाँ हेर त, मेरो हातको डाइरेक्सन हेर त, एक्स एक्सिस र वाइ एक्सिससँग पर्पेन्डिकुलर भएर भित्र पस्छ। सो त्यही भएको कारणले गर्दाखेरि यहाँनिर हामी जेड एक्सिसलाई डट र क्रसले रिप्रेजेन्ट गर्छौँ। डट भनेको के हो? डट भनेको perpendicular to the plane, perpendicular to the XY plane yeah perpendicular to the plane pointing कतातिर, बाहिरतिर कि भित्रतिर, आउटवर्डतिर, plane pointing outward, plane pointing outward. र अर्को भनेको क्रस, that is cross भनेको के? क्रस भनेको perpendicular to the plane, perpendicular to the plane pointing inward है। फेरि तिमीहरूलाई जो मनपर्छ त्यो क्रस भनेको होइन नि, पर्पेन्डिकुलर टु the plain के पोइन्टिङ इनवर्ड होइन। मलाई थाहा छ तिमीहरू बहुत तेज छौ र यति तेज छौ, यति तेज छौ कि क्रस भन्ने बित्तिकै उसको याद आइहाल्छ होइन। अब यहाँनिर ध्यान दिएर सुन, यहाँनिर म्याग्नेटिक फिल्ड भनेको के हो भनेको छ, म्याग्नेटिक फिल्ड भनेको एउटा भेक्टर क्वान्टिटी हो र म्याग्नेटिक फिल्डलाई अब म बीले डिनोट गर्छु। अब यदि म्याग्नेटिक फिल्ड एउटा भेक्टर क्वान्टिटी हो भने यसको त दुईटा कुरा हुन्छ, एउटा भनेको स्क्यालर, ए सरी, एउटा भनेको खालि स्क्यालर भन्दो रहेछु, एउटा भनेको म्याग्निट्युड हुन्छ योसँग र अर्को भनेको के हुन्छ, अर्को भनेको योसँग डाइरेक्सन हुन्छ। अब ओर्स्टेड भन्ने साइन्टिस्टले यति कुरा चाहिँ भन्थे कि इलेक्ट्रिसिटीको वरिपरि म्याग्नेटिक फिल्ड घुम्छ, तर कतिको म्याग्नेटिक फिल्ड घुम्छ?
यो म्याग्निट्युड चाहिँ हामीले दुईटा लको थ्रुबाट थाहा पाउँछौँ। एउटा भनेको बायोट सावर्ट ल, एउटा भनेको बायोट सावर्ट ल जुन चाहिँ तिमीहरूले अगाडि गएर यो च्याप्टरमा पढ्छौ, र अर्को भनेको एम्पियर्स ल। अर्को भनेको के? अर्को भनेको एम्पियर्स ल। यो जुन एम्पियर्स ल छ नि, एम्पियर्स ल र बायोट सावर्ट लबाट एउटा कुनै पनि यदि वायरमा करेन्ट बग्दैछ भने कति म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्छ भन्ने एउटा म्याथमेटिकल भ्यालु यो दुईटा लबाट पत्ता लगाउँछौँ। तर म्याग्नेटिक फिल्डको डाइरेक्सन पत्ता लगाउनको लागि हामी डिफ्रेन्ट डिफ्रेन्ट रुल्सहरू पढ्छौँ। जस्तै एउटा भनेको राइट ह्यान्ड थम्ब रुल भयो, एउटा भनेको के भयो? राइट ह्यान्ड थम्ब रुल भयो है, राइट ह्यान्ड थम्ब रुल भयो। फ्लेमिङको लेफ्ट ह्यान्ड रुल छ, अनि अर्को भनेको राइट ह्यान्ड पाम रुल पनि छ। हामीले यहाँनिर जुन हामी कुरा पढ्छौँ नि राइट ह्यान्ड थम्ब रुलको बारेमा हामी यहाँनिर पढ्छौँ, ठिक छ। म्याग्नेटिक फिल्डको सबैभन्दा सुरुमा म तिमीलाई राइट ह्यान्ड थम्ब रुलको बारेमा पढाउँछु, त्यस पछाडि फ्लेमिङको लेफ्ट ह्यान्ड रुल सिकाउँछु फोर्सको कुरा गर्दाखेरि। तर अहिले चाहिँ हामी राइट ह्यान्ड थम्ब रुलबाट म्याग्नेटिक फिल्डको डाइरेक्सन पत्ता लगाउने कोसिस गर्छौँ। अब right hand thumb rule use गर्दै गर्दाखेरि जता तिमीहरूले राइट ह्यान्ड भनेपछि राइट ह्यान्ड नि, फेरि कोही लेफ्ट ह्यान्ड नि छ नि, जस्तै तिमीहरू धेरै तेज छौ होइन, सो यदि लेफ्ट ह्यान्ड भएर नै म एउटा के अरे म राइट ह्यान्डले लेख्छु अनि म लेफ्ट ह्यान्ड उठाएर फेरि यदि डाइरेक्सन पत्ता लगाउन गयो भने चाहिँ डाइरेक्सन उल्टो आउँछ नि। त्यही भएर राइट ह्यान्ड थम्ब रुल भनेपछि राइट ह्यान्ड थम्ब रुल है। फेरि कोही लेफ्टी, अब तिमीहरूले के देख्छौ, साथीलाई देख्छौ जो लेफ्टी साथी छ त्यो लेखिरहेको छ, डाइरेक्सन पनि खुइ खुइ गरेर पत्ता लगाइरहेछ। अब तिमीहरू पनि यसो गर्छौ कि यार त्यसले यदि लेफ्टबाट लेख्दैछ भने म राइटबाट लेख्दैछु, म लेफ्टबाट डाइरेक्सन पत्ता लगाउँछु, तिमीहरूको डाइरेक्सन उल्टो आउँछ, मार्क्स जिरो आउँछ एक्जाममा। अनि बाबाले जब घुमाएर गालामा बजाइदिनुहुन्छ नि राइट ह्यान्डबाट, त्यतिखेर थाहा हुन्छ राइट ह्यान्ड थम्ब रुल युज गर्नुपर्छ भनेर। त्यही भएर यहाँनिर अहिले गालामा नबजाइकन एउटा कुरा के याद राख, राइट ह्यान्ड थम्ब रुलमा राइट ह्यान्ड युज गर्नुपर्छ। र राइट ह्यान्ड युज गर्दै गर्दाखेरि जता डाइरेक्सन अफ करेन्ट हुने गर्दछ नि, जस्तै यहाँ हेर, यो मेरो राइट ह्यान्ड भयो, यो राइट ह्यान्डलाई प्लेस गर्दै गर्दा यो जुन मेरो बुढी औँला छ नि जसलाई थम्ब भन्छु, थम्बलाई चाहिँ म डाइरेक्सन अफ अ करेन्टमा प्लेस गर्छु र यसरी यसरी स्क्रल गरिदिन्छु। यसरी के गर्छु, यसरी स्क्रल गर्छु। जस्तै यतातिर माथितिर करेन्ट बग्दैछ भने थम्बलाई लगेर यहाँनिर राख्थेँ, त्यसरी यसरी भित्र यसरी यसलाई स्क्रल गरिदिन्छु। यो जुन भित्र पस्यो नि, भित्र पस्यो भनेको के हो, मेरो औँला भित्र पस्यो भनेको होइन क्या, म्याग्नेटिक फिल्ड भित्र पस्यो र यसरी जुन यो बाहिर निस्किँदैछ नि, यो जुन मेरो औँलाले बाहिर निस्केको देखाउँदैछ, यताबाट बाहिर निस्किँदैछ। भनेपछि यदि करेन्टको डाइरेक्सन यता छ भने करेन्टको डाइरेक्सनमा औँला प्लेस गर्छु, यसरी स्क्रल गर्छु, यसरी स्क्रल गर्दा यो वाला पोर्सन भित्र पस्यो, यतातिरबाट बाहिर निस्क्यो, भनेपछि यतातिर भित्र पस्यो, यतातिर यो यतातिर करेन्टको डाइरेक्सन हो भने भित्र पस्यो, भित्र पस्दाखेरि डट कि क्रस भन त, डट कि cross perpendicular to the plane pointing inward भनेपछि के हो, क्रस हो। र यहाँनिर डट कि क्रस, यहाँनिर dot perpendicular to the plane pointing outward भनेको के हो, डट हो। सो यहाँबाट म एउटा एकदम क्लियर कुरा गर्न सक्छु, यदि आई भन्ने करेन्ट यता बग्दैछ, यदि वरिपरि म्याग्नेटिक फिल्ड घुम्छ भने यतातिरबाट क्रस भनेको भित्र पसेको, डट भनेको बाहिर पसेको, ठिक छ, बाहिर निस्केको, सरी बाहिर पसेको भनेको छु। अब यसरी नै म तिमीलाई एक दुईवटा इक्जाम्पल देखाउँछु, यसको डाइरेक्सन मलाई डिटरमाइन गर, आफ्नो कपीमा लेख र हेर्दै गर कि यो च्याप्टरमा हामी कतिवटा क्वेसन गर्छौँ। इक्जाम्पल नम्बर 1, यदि करेन्टको यतातिर डाइरेक्सन छ भने यतातिर डट कि क्रस भनेर लेख त। यो त मैले गरिदिइसकेँ, यतातिर क्रस हुन्छ, यतातिर डट हुन्छ। यो कुरा त मेरो आइसक्यो र म्याग्नेटिक फिल्ड यसरी हुन्छ, म्याग्नेटिक फिल्ड यसरी हुने गर्दछ। यो कुरा त हामीलाई थाहा भइसक्यो। अब यो जुन इक्जाम्पल नम्बर 2 छ यो गर सबैजना आफ्नो कपीमा, इक्जाम्पल नम्बर 3 यो आफ्नो कपीमा गर र म एक दुईवटा इक्जाम्पल लेख्छु, त्यो पनि आफ्नो कपीमा सारेर गर। इक्जाम्पल नम्बर 4 मा म के गर्छु भने यो पोइन्ट ओमा कति म्याग्नेटिक फिल्ड इन्ड्युस हुँदैछ, यो पोइन्ट ओ, यदि यो पोइन्ट ओ भने यो पोइन्ट ओमा कति म्याग्नेटिक फिल्ड इन्ड्युस हुँदैछ, सरी म्याग्नेटिक फिल्डको इन्ड्युस भएको डाइरेक्सन के छ त्यो पत्ता लगाऊ। यो पोइन्ट ओमा कति म्याग्नेटिक फिल्ड, कुन डाइरेक्सनमा म्याग्नेटिक फिल्ड इन्ड्युस हुँदैछ त्यो कुरा पत्ता लगाऊ। र इक्जाम्पल नम्बर 5, यदि क्रस भनेको चाहिँ डाइरेक्सन अफ अ करेन्ट छ भने यहाँनिर म्याग्नेटिक फिल्ड के हुन्छ र यहाँनिर यदि डट छ भने म्याग्नेटिक फिल्ड कता हुन्छ, ठिक छ। यो कुरासँग रिलेटेड पनि एनइबीले एकचोटि क्वेसन सोधिसकेको छ 2 मार्क्समा, डाइरेक्सन पत्ता लगाउने कुरासँग पनि।
है। त्यो कुरा, त्यो क्वेसन पनि म गराउँछु, तर एकचोटि यो क्वेसनलाई, यो छवटा क्वेसनलाई एकचोटि सल्भ गर्ने कोसिस गर। अब यहाँनिर हेर, यतातिर करेन्टको डाइरेक्सन छ भनेपछि मैले तिमीलाई के भनेको छु, जता यो जुन थम छ नि, थम भनेको डाइरेक्सन अफ अ करेन्टमा प्लेस गर। भनेपछि यता यदि करेन्टको डाइरेक्सन छ भने यता प्लेस गर, यसरी घुमाऊ, यतातिरबाट भित्र पस्यो, यतातिरबाट बाहिर निस्क्यो। भित्र पसेको वाला पोर्सन भनेको यतातिर क्रस भयो, यतातिर डट भयो। यो ओ को ठाउँमा के भयो? डट भयो। भनेपछि यो जुन ओ भन्ने पोइन्ट छ यसलाई म केले रिप्रेजेन्ट गर्छु? यसलाई म डटले रिप्रेजेन्ट गर्छु। र यहाँनिर यो डट भनेको के हो? जस्तै यहाँनिर मैले अघि के लेखेको थिएँ, डट भनेको perpendicular to the plane pointing outward, outward यतातिर एक्स एक्सिस, यतातिर why axis, outward भनेको जेड एक्सिस। सो डटले केलाई रिप्रेजेन्ट गर्छ? जेड एक्सिसलाई रिप्रेजेन्ट गर्छ। यसलाई भेक्टरको टर्ममा लेख्नु पर्यो भने प्लस के क्याप लेख्छु, किन भन्दा यो जुन हाम्रो एक्स एक्सिस छ, एक्स एक्सिसलाई I क्यापले रिप्रेजेन्ट गरिन्छ, जेड एक्सिस why एक्सिसलाई जे क्यापले रिप्रेजेन्ट गरिन्छ। र यो जुन हाम्रो जेड एक्सिस छ, यदि थाहा छैन भने कपीमा नोट गर, जेड एक्सिसलाई के क्यापले रिप्रेजेन्ट गरिन्छ। यहाँनिर यदि perpendicular to the plane pointing outward भनौँ भने प्लस के क्याप हुने गर्दछ। अब यदि यतातिर करेन्टको डाइरेक्सन छ भने करेन्टको डाइरेक्सनमा यसरी थम राख्छु, करेन्टको डाइरेक्सनबाट यसरी स्क्रल गर्दाखेरि यतातिरबाट स्क्रल हुन्छ, भनेपछि यतातिर के हुन्छ? यतातिर क्रस हुन्छ र यतातिर डट हुने गर्दछ। अब यो केसमा यो जुन ओ भेक्टर छ, यो ओ भेक्टरको कस्तो आयो डाइरेक्सन? क्रस आयो हो। यो ओ भन्ने यदि मैले भेक्टर भनेर लेखिदिएँ भने ओ भेक्टरमा ओ भन्ने पोइन्टमा म्याग्नेटिक फिल्डको डाइरेक्सन त क्रस आयो, यसरी लेखिदिन्छु। क्रस भनेको के भयो? जस्तै डट भनेको यदि प्लस जेड एक्सिस हो भने that is plus k cap. Cross भनेको त भित्रपट्टि, क्रस भनेको कता हो? भित्रपट्टि। तिमीहरूको क्रसको कुरा गरेको होइन है, क्रस भनेको कतापट्टि? भित्रपट्टि। सो भनेपछि ओरिजिनबाट जेड एक्सिस हुन्छ भने ओरिजिनबाट भित्र भनेको माइनस जेड एक्सिस हुन्छ। जेड एक्सिसलाई के क्याप, माइनस जेड एक्सिसलाई माइनस के क्याप, भनेपछि यहाँनिर माइनस के क्यापले रिप्रेजेन्ट गर्छु, ठिक छ। अब यहाँनिर हेर, करेन्टको डाइरेक्सन यताबाट यसरी आउँदैछ। यदि करेन्टको डाइरेक्सन यसरी आउँदैछ भने यतातिरबाट यता यसलाई यसरी स्क्रल गर्दै गर्दा यतातिरबाट भित्र पस्छ, यतातिरबाट बाहिर निस्किन्छ। भनेपछि यहाँनिर के आउँछ? यहाँनिर क्रस आउँछ, यहाँनिर डट आउँछ। यो जुन ओ भन्ने पोइन्ट छ, ओ भन्ने पोइन्टमा प्लस, यसरी माइनस के क्याप भन्ने भेक्टर आयो। माइनस के क्याप भनेको के हो? माइनस के क्याप भनेको क्रस हो। अब ठ्याक्कै उल्टो लेख्दिएँ है, याद छ तिमीलाई? अघि क्रस लेखेँ अनि माइनस के क्याप लेखेँ, अब माइनस के क्याप लेखेर क्रस लेख्दैछु, किन भन्दा अलिकति तिमीले कुरा बुझ्यौ भन्ने म आश गर्छु, ठिक छ। अब यहाँनिर हेर ल, कतिजना चाहिँ के याद गर्ने गर्छन् भने यो जुन डट र क्रस छ, डट र क्रस भनेको म्याग्नेटिक फिल्डको डाइरेक्सन हो भनेर याद गर्ने गर्दछन्। डट र क्रस भनेको म्याग्नेटिक फिल्डको डाइरेक्सन होइन। आफ्नो कपीमा नोट गर। नोट के गर भने यो जुन डट र क्रस छ नि, नोट के डट, यो जुन डट एन्ड क्रस, यो जुन डट एन्ड क्रस, यो डट एन्ड क्रस भनेको म्याग्नेटिक फिल्डको डाइरेक्सन होइन। सर हो, म्याग्नेटिक फिल्डको डाइरेक्सन हरेक केसमा होइन, म्याग्नेटिक फिल्डको डाइरेक्सन सबै सिचुएसनमा होइन भनेर लेख, सबै सिचुएसनमा होइन। त्यसमा यो डट र क्रस भनेको चाहिँ के हो त? डट र क्रस भनेको त जेड एक्सिसलाई रिप्रेजेन्ट गरेको हो। डट र क्रस भनेको के हो? डट र क्रस भनेको यसले जेड एक्सिसलाई रिप्रेजेन्ट गर्छ। जस्तै करेन्ट माथि बग्दै गर्दा यदि यतातिरबाट भित्र पस्छ डट, यतातिरबाट बाहिर निस्किन्छ क्रस। डट र क्रस यो केसमा पो म्याग्नेटिक फिल्ड जेड एक्सिसमा आयो, त्यही भएर म्याग्नेटिक फिल्ड जेड एक्सिसमा भएर डट र क्रसले रिप्रेजेन्ट गरे त। तर खासमा म्याग्नेटिक फिल्ड त एक्स एक्सिसमा पनि पर्न सक्छ, वाइ एक्सिसमा पनि त पर्न सक्छ नि। लोजिकली सोच त, यहाँ यदि वाइ एक्सिसमा करेन्ट क्यारिङ वायर हुँदा पो जेड एक्सिसमा आयो, त्यही भएर यतातिर डट यतातिर क्रस भनेर लेखे त। तर डट र क्रस त अरू एक्सिसमा पनि पर्न सक्छ, त्यही भएको कारणले गर्दाखेरि डट र क्रस हरेक केसमा म्याग्नेटिक फिल्ड हुन्छ भन्ने जरुरी हुँदैन। अब यो केसमा क्रस भनेको करेन्ट भयो भनेपछि यहाँबाट के बुझ्छु? जेड एक्सिसमा करेन्टको डाइरेक्सन भयो, क्रस भनेको भित्रको डाइरेक्सन हो।
यदि यो ओरिजिन हो भने एक्स एक्सिस यता, वाइ एक्सिस यता, जेड एक्सिस यता, Z axis positive Z axis यता, नेगेटिभ जेड एक्सिस भित्रको तर्फ भनेपछि क्रसको डाइरेक्सन भित्र छ भनेपछि क्रसको डाइरेक्सन भित्र यदि करेन्टको डाइरेक्सन भित्र भने यसरी गरेर यसरी स्क्रल गर्दै गर्दा यसको वरिपरि यसरी म्याग्नेटिक फिल्ड घुमेको आउँछ, जसमा म्याग्नेटिक फिल्डको डाइरेक्सन के हुन्छ? म्याग्नेटिक फिल्डको डाइरेक्सन यस्तो हुने गर्दछ, ठिक छ। अब यदि यसलाई मैले लेख्नु पर्यो भने यो जुन म्याग्नेटिक फिल्डको डाइरेक्सन छ, यो म्याग्नेटिक फिल्डको डाइरेक्सन यहाँनिर के छ? यहाँनिर क्लकवाइज छ, हो नि होइन? घडीको काँटाको जस्तो छ, त्यही भएर यो केसमा क्लकवाइज छ, यसरी सर्कुलर रूपमा आयो। अब यो अर्को इक्जाम्पल हेर त, डट छ म्याग्नेटिक फिल्डको डाइरेक्सन, सरी करेन्टको डाइरेक्सन। यहाँनिर यदि करेन्टको डाइरेक्सन डट छ भने जेड एक्सिस भनेको डट भनेको त बाहिर हो, भनेपछि यदि करेन्ट बाहिर छ, यदि करेन्ट यसरी प्लेस गर्छु भने यो यसरी घुम्छ, यो यसरी घुम्छ भनेपछि यदि करेन्ट यता छ भने यसको डाइरेक्सन म्याग्नेटिक फिल्डको डाइरेक्सन कस्तो भयो? यसरी घुमेको भयो। यो भनेको के भयो? म्याग्नेटिक फिल्डको डाइरेक्सन भयो। यो भनेको कस्तो डाइरेक्सन भयो? यो भनेको एन्टी क्लकवाइज डाइरेक्सन भयो। यहाँसम्म कुरा सबैजना बुझिन्छ होला, यहाँसम्म कुरा सबैजना बुझिन्छ होला। यो भनेको के भयो? यो भनेको एन्टी क्लकवाइज डाइरेक्सन भयो, ठिक छ। यहाँसम्म सबैजना कुरा बुझिन्छ होला। अब यो कुरा सबैजना बुझिन्छ होला। यो एउटा एनइबीमा सोधेको क्वेसन, सबैजना एकचोटि ट्याकल गर त यहाँसम्म यदि कुरा बुझ्छौ भने। अब यहाँनिर हेर, एउटा डायग्राम छ अरे, show the magnetic field pattern of a current carrying straight wire drawn by student in a her note, list two error made by the student भनेर क्वेसनमा सोधेको छ। दुईटा इरर जुन चाहिँ स्टुडेन्टले बनाउँदैछ त्यो एन्सर गर भनेर क्वेसनमा सोधेको छ। अब यसलाई म कसरी एक्सप्लेन गर्छु भन त, यहाँनिर डट सरी क्रस भनेर करेन्टको डाइरेक्सन छ। यदि क्रस करेन्टको डाइरेक्सन भयो भने भित्रको डाइरेक्सनमा करेन्ट छ भने म्याग्नेटिक फिल्डको डाइरेक्सन कता हुनुपर्छ? यता हुनुपर्छ। कता कुन डाइरेक्सनमा हुनुपर्छ? क्लकवाइज डाइरेक्सनमा हुनुपर्छ म्याग्नेटिक फिल्डको डाइरेक्सन। तर छ कुन? एन्टी क्लकवाइज। सो भनेपछि from the figure the mistake made by the two mistake made by the students are भनेर लेखेँ ल। The two mistake made by the student are के के मिस्टेक हो? सबैभन्दा पहिलो मिस्टेक भनेको त direction of a magnetic field कुन डाइरेक्सनमा हुन्छ? Direction of a magnetic field be magnetic field will be in a direction of a magnetic field will be in a कुन डाइरेक्सन? क्लकवाइज कि anti clockwise? Will be in a clockwise, but there is in a यो केमा छ? एन्टी क्लकवाइजमा छ, ठिक छ। Direction of a magnetic field will be in a clockwise. अर्को भनेको चाहिँ अगाडि कुरा पढ्दै गएपछि बुझिँदै गइन्छ। यो जुन डिस्टेन्स छ नि म्याग्नेटिक फिल्डको बिचको यो जुन डिस्टेन्स छ, यो डिस्टेन्स भनेको चाहिँ इक्वल हुने गर्दछ, सरी अनइक्वल हुने गर्दछ, तर यहाँनिर इक्वल बनाइदिएको छ। अर्को भनेको के हो? Distance between the magnetic field yeah separation distance between the magnetic field will not be, separation distance between the magnetic field will not be equal, separation distance between the magnetic field will not be equal, magnetic field will between magnetic field will not be equal, will not be equal, that is separation distance के गर्छ? सेपरेसन डिस्टेन्स will increase गर्छ। सेपरेसन डिस्टेन्स के गर्छ? सेपरेसन डिस्टेन्स will increase. तर यहाँनिर के भयो? यहाँनिर घटेको देखियो। यति कुरा सबैजना बुझिन्छ होला। एउटा एनइबीमा सोधेको क्वेसन हो, मैले हल्का सर्टकटमा लेखेँ, तिमीहरूले हल्का लाइक लामो पारामा लेख्दा भयो। जस्तै स्टुडेन्टले यहाँनिर एन्टी क्लकवाइजमा बनाएको छ, तर right hand thumb rule use गर्दै गर्दा डाइरेक्सन क्लकवाइजमा आउँछ भनेर त्यसरी पोइन्ट गर है, अनि नोट गर न। किन भन्दाखेरि धेरै एन्सर लेख्दा धेरै मार्क्स आउने पनि होइन, तर हल्का खुलाएर लेख्दा अलिकति राम्रो मानिन्छ। मैले सर्टकटमा लेख्थेँ, तिमीहरूले यसलाई नि अलिकति मजाले खुलाएर लेख्दा हुन्छ। अनि अर्को कुरा भनेको नि, जस्तै हामीलाई यो थाहा भयो कि म्याग्नेटिक फिल्ड भनेको के हो भनेर, तर यो जुन म्याग्नेटिक फिल्ड छ नि, यो म्याग्नेटिक फिल्ड दुई प्रकारको हुने गर्दछ।
यो म्याग्नेटिक फिल्ड कति प्रकारको हुने गर्दछ अरे? यो म्याग्नेटिक फिल्ड दुई प्रकारको हुने गर्दछ, जसमा सबैभन्दा पहिलो भनेको चाहिँ युनिफर्म म्याग्नेटिक फिल्ड हो। जसमा सबैभन्दा पहिलो भनेको कुन टाइप हो अरे? Uniform magnetic field. र अर्को भनेको चाहिँ के हो? अर्को भनेको युनिफर्म म्याग्नेटिक फिल्ड र अर्को भनेको के हो? अर्को भनेको non uniform magnetic field. Uniform magnetic field र अर्को भनेको के हो? अर्को भनेको non uniform magnetic field. अर्को भनेको कुन हो? Non uniform magnetic field. अब यहाँनिर ध्यान दिएर कुरा सुन ल। जस्तै यो यतातिर फर इक्जाम्पलको लागि म यतातिर यसरी म्याग्नेटिक फिल्डको डाइरेक्सन बनाउँछु। यहाँनिर यस्तो छ, यहाँनिर यस्तो छ, यहाँनिर यस्तो छ। यदि म्याग्नेटिक फिल्ड लाइनहरूको बिचको जुन डिस्टेन्स छ, यो जुन सेपरेसन डिस्टेन्स छ नि, यदि यो separation distance between the magnetic field equal छ भने यस्तो खालको म्याग्नेटिक फिल्ड लाइनलाई हामी भन्ने गर्दछौँ magnetic field, sorry uniform magnetic field line भन्ने गर्दछौँ। सो यो जुन म्याग्नेटिक फिल्ड छ यो दुई प्रकारको हुन्छ, एउटा भनेको युनिफर्म म्याग्नेटिक फिल्ड, अर्को भनेको non uniform magnetic field. Uniform magnetic फिल्डमा separation distance between the field line, separation distance between the field line भनेको के हुने गर्दछ? Separation distance between the field line will be equal. यदि separation distance between the field line equal छ भने त्यस्तो खालको म्याग्नेटिक फिल्डलाई युनिफर्म म्याग्नेटिक फिल्ड भनिन्छ। यदि separation distance between the field line is not equal, separation distance between the field line is not equal, distance between field line is not equal, then यस्तो खालको म्याग्नेटिक फिल्डलाई हामी के भन्ने गर्दछौँ? नन युनिफर्म म्याग्नेटिक फिल्ड भन्ने गर्दछौँ। हामीले यो जुन च्याप्टरमा पढ्छौँ, यो च्याप्टरमा हामी युनिफर्म म्याग्नेटिक फिल्डको बारेमा पढ्छौँ। नन युनिफर्म म्याग्नेटिक फिल्ड भनेको चाहिँ जस्तै एक्चुअलमा हुने गर्दछ क्या, जुन चाहिँ रियल वर्ल्डमा हुने गर्दछ। तर हामी यो च्याप्टरमा हामी त्यति कुरा पढ्दैनौँ। जस्तै म्याग्नेट र म्याग्नेटको बिचमा जस्तै एउटा कुनै पनि म्याग्नेट छ भने यो एउटा नर्थ पोल भयो, यो एउटा साउथ पोल भयो। जस्तै यो जुन म्याग्नेट छ नि, यो जुन म्याग्नेट छ, जस्तै यसरी म एउटा कुनै पनि म्याग्नेटलाई ड्र गर्छु ल। यदि यो एउटा कुनै पनि म्याग्नेट छ भने यदि यो म्याग्नेटबाट यहाँबाट म्याग्नेटिक फिल्ड लाइन निस्किँदैछ भने यो यसरी निस्किन्छ क्या, जहाँनिर चाहिँ सेपरेसन डिस्टेन्स जुन छ त्यो इक्वल हुँदैन। सेपरेसन डिस्टेन्स के हुँदैन? इक्वल हुँदैन, प्यारेलल हुँदैन क्या। जसरी यो एउटा प्यारेलल छ नि, यहाँनिर त प्यारेलल छैन, एउटा कता गइरहेछ अर्को कता गइरहेको छ। सो यदि सेपरेसन डिस्टेन्स इक्वल छ र अर्को कुरा भनेको यो जुन uniform magnetic field line हुन्छ यो के पनि हुने गर्दछ? प्यारेलल पनि हुने गर्दछ। सो यस्तो खालको म्याग्नेटिक फिल्डलाई युनिफर्म म्याग्नेटिक फिल्ड भनिन्छ। र यस्तो खालको भनेको अलिकति हाइपोथेटिकल सिचुएसन हुन्छ, तर हामीले हाम्रो यो च्याप्टरमा यही कुरा पढ्नुपर्छ, ठिक छ। सबैभन्दा सुरुमा त युनिफर्मको बारेमा बुझ्नु पर्यो, त्यस पछाडि नन युनिफर्मको बारेमा बुझ्न सकिन्छ। यहाँसम्म सबैजना कुरा बुझ्छौ होला। अब ठिक छ, अब यहाँबाट force on a moving charge in a uniform magnetic field भनेर अर्को एउटा हेडिङ छ। यहाँनिर चाहिँ हामीले के को बारेमा पढ्नुपर्छ भने नि, जस्तै यो डाइरेक्सनमा म्याग्नेटिक फिल्ड छ, यो यसरी यो डाइरेक्सनमा म्याग्नेटिक फिल्ड छ है। युनिफर्म म्याग्नेटिक फिल्ड लाइन भनेको प्यारेलल र separation distance between the magnetic field line के छ, यदि इक्वल छ भने त्यसलाई हामी युनिफर्म म्याग्नेटिक फिल्ड भन्छौँ। अब यो केसमा नि, यो केसमा यसरी यो डाइरेक्सनमा युनिफर्म म्याग्नेटिक फिल्ड छ। मैले एउटा कुनै पनि चार्ज पार्टिकललाई यसरी थिटा एङ्गल बनाएर यहाँनिर हाल्दै, यहाँनिर म के भन्दैछु, एउटा कुनै पनि मेरो चार्ज पार्टिकललाई यसरी थिटा एङ्गल बनाएर यदि यसले भी एङ्गलको साथ अगाडि बढिरहेको छ, यो वाला केसमा एउटा कुनै पनि चार्ज पार्टिकल भी भेलोसिटीको साथ थिटा एङ्गल म्याग्नेटिक फिल्डसँग बनाएर यदि यो मुभ गरिरहेको छ, यो फिगरबाट त त्यही कुरा देखिन्छ होइन। So let us consider a charge particle, let us consider, आफ्नो कपीमा लेख, let us consider a charge particle, let us consider a के, let us consider a charge particle moving with a v velocity, let us consider a charge particle moving with a कति velocity, moving with a v velocity, moving with a v velocity in a uniform magnetic field, in a In a uniform magnetic field, uniform magnetic field, then force experienced by a charge particle, then a force experienced by a charge particle is, then by a charge particle is, एउटा कुनै पनि एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा यदि मैले एउटा कुनै पनि चार्ज पार्टिकललाई राख्दैछु भने यसले जुन फोर्स एक्सपिरियन्स गर्ने गर्दछ, यो फोर्स is equals to के हुने गर्दछ? यो जुन फोर्स हुने गर्दछ, यो भनेको डाइरेक्टली प्रोपोर्सनल टु क्यू हुने गर्दछ। सबैभन्दा पहिलो कुरा। सर, यो किन हुन्छ? किन भन्दाखेरि जति धेरै चार्ज, जति धेरै चार्ज त्यति धेरै फोर्स, त्यति धेरै म्याग्नेटिक फिल्ड। त्यो भएको कारणले गर्दाखेरि F is directly proportional to Q। Q भनेको के हो? चार्ज हो। यसलाई म इक्वेसन 1 भनेर यसरी लेख्न सक्छु। र F is directly proportional to B। यो जुन बी छ, यो भनेको के हो? यो बी भनेको म्याग्नेटिक फिल्ड हो। सो भनेपछि यो जुन फोर्स हुने गर्दछ, फोर्स भनेको केसँग डाइरेक्टली प्रोपोर्सनल हुने गर्दछ? म्याग्नेटिक फिल्डसँग डाइरेक्टली प्रोपोर्सनल हुने गर्दछ। अब यति कुरा बुझिन्छ। र अर्को कुरा भनेको यो जुन फोर्स हुने गर्दछ, यो डाइरेक्टली प्रोपोर्सनल टु भी हुन्छ, that is velocity. So यहाँबाट यसलाई इक्वेसन 3 भनिन्छ। र अर्को कुरा भनेको जब यो भी भेलोसिटीको साथ यसले म्याग्नेटिक फिल्डसँग गएर थिटा एङ्गल बनाउँछ नि, त्यतिखेर यो फोर्स भनेको directly proportional to the sine theta पनि हुने गर्दछ। कति पनि हुने गर्दछ अरे? साइन थिटा पनि हुने गर्दछ। र यो एउटा एक्सपेरिमेन्टबाट भेरिफाई भएको डाटा हो, यो एउटा एक्सपेरिमेन्टबाट निकालिएको डाटा हो। र यहाँबाट यदि यो चार इक्वेसनलाई क्लब गर्छु भने यहाँनिर एफ is equals to, यदि यहाँनिर यो चारवटा इक्वेसनलाई यदि मैले क्लब गर्ने हो भने F is directly proportional to VQV sine theta हुन्छ, हो नि, होइन? यहाँनिर F is directly proportional to VQV sine theta हुन्छ। र यहाँनिर एफ यो प्रोपोर्सनालिटी साइनलाई, सरी, यो प्रोपोर्सनालिटी साइनलाई हटाउँदाखेरि यहाँनिर इक्वल्स टु हाल्दा एउटा प्रोपोर्सनालिटी कन्सटेन्ट आउँछ, KQV sine theta। If के को भ्यालु यदि 1 छ भने, र यो जहिले पनि हुने गर्दछ भनेर हामी मान्ने गर्दछौँ, if K is equals to 1, then F भनेको के हो? एफ भनेको भिक्युभी साइन थिटा हुने गर्दछ, जसमा यो जुन बी छ, बी भनेको के हो? म्याग्नेटिक फिल्ड हो। लेखिदिन्छु यहाँ। यो बी भनेको के हो? यो बी भनेको के हो? यो बी भनेको म्याग्नेटिक फिल्ड हो, ठिक छ? यहाँसम्म सबैजना बुझिन्छ होला। बी भनेको म्याग्नेटिक फिल्ड भयो। यो जुन क्यू छ, यो क्यू भनेको के हो? यो क्यू भनेको चार्ज पार्टिकल भयो। यो क्यू भनेको के हो? यो क्यू भनेको चार्ज पार्टिकल भयो। र यो जुन भी छ, यो भी भनेको के हो? यो भी भनेको भेलोसिटी भयो। यो भी भनेको के भयो? यो भी भनेको भेलोसिटी भयो। र यो जुन साइन थिटा छ, यो भनेको sine of angle between the यो भइगयो, ठिक छ? यहाँसम्म कसैले बुझिन्छ होला। यो जुन थिटा छ, थिटा भनेको के भयो? थिटा भनेको एङ्गल बिट्विन के? Angle between magnetic field and velocity vector, ठिक छ? यहाँसम्म सबैजना एकचोटि कुरा लेख र यहाँबाट अगाडिको कुराहरू म बुझाउँछु। बेसिकली यो जुन डेरिभेसन छ, यो डेरिभेसनमा त प्रोपोर्सनालिटी प्रोपोर्सनालिटी छ अनि साइन हटाएर कुरा लेखेको छ। तर यो कुरा त्यति एक्जाममा सोध्दैन पनि, होइन? किन भन्दाखेरि यो डेरिभेसनमा छैन त केही छैन। अब यसको जुन एनालाइसिसवाला पोर्सन छ नि, यो एकदमै धेरै एक्जाममा सोध्छ। त्यसको लागि अलिकति तिमीहरूलाई मल्टिप्लिकेसन अफ अ भेक्टर भन्ने कुरा थाहा हुनुपर्छ 11को। अब तिमीहरू 11को कुरा गर्ने बित्तिकै जे कुरा गर्नु, तर 11को कुरा नगर्नु। किन भन्दा जुन 11को हामीले सिलेबससँग जुन खेलवाड गरेको छौँ, जुन फिजिक्ससँग खेलवाड गरेको छौँ, त्यो देखेर त पुरै फिजिक्स नै डर लाग्छ। त्यही भएर आरम्भ ब्याच जोइन गर्दै गर्दाखेरि हामीले एउटै सिचुएसन त राखेका थियौँ नि, यदि 11को बर्बाद छ भने 12 कसरी पढ्ने? र तपाईँ फेरि 11को कुरा गर्नुहुन्छ, तिमीहरूको हालत त यस्तै छ। तर केही छैन, म त्यो कुरा फेरि पढाएर बुझाएर पढाउँला है। र यो एउटा आरम्भ ब्याचको लेक्चर हो म्याग्नेटिक फिल्ड। यदि कोही पनि युट्युबबाट हेर्दैछौ भने म्याग्नेटिक फिल्ड यो पुरै च्याप्टर युट्युबमा पनि अपलोड हुन्छ, होइन? र आरम्भ ब्याचमा यो सँगसँगै म क्लास सँगसँगै डिपिपी पनि पठाउने गर्छु। त्यही भएको कारणले गर्दाखेरि यदि तिमीहरूमध्ये कसैलाई आरम्भ ब्याच जोइन गर्न मन लाग्यो भने आरम्भ ब्याच जोइन गर्नको लागि चाहिँ आरम्भ ब्याचमा पुरै फिजिक्स म पढाउँछु। क्लास 12को ब्याच हो आरम्भ ब्याच भनेको। यो बेसिकली मङ्सिरबाट सुरु भएको हो। सबै कुरा रेकर्डेड भिडियो हुन्छ अगाडिको क्लासको। यो ब्याचको फी भनेको फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स र बायोलोजीको 2199 हो, 2199 हो है। यसमा तिमीहरूले सबै सब्जेक्ट्सको लेक्चर्सहरू पाउँछौ र लाइभ पढ्दा भयो, पुरै फिजिक्स म पढाउँछु है। र अहिलेसम्म I think modern फिजिक्सको एक दुईवटा च्याप्टर र म्याग्नेटिक फिल्ड र इलेक्ट्रिकल सर्किट पढाइ भएको छ। बेस्ट टाइम हो तिमीहरू जोइन गर्नको लागि, आफ्नो प्रिपेरेसनलाई स्टार्ट गर्नको लागि। सो यदि कोही जोइन गर्ने प्लानमा छौ भने मुनि डिस्क्रिप्सनमा फर्म छ, त्यो फर्मलाई फिलअप गर, त्यो फर्मलाई के गर, फिलअप गर, अनि त्यो फर्ममा आफ्नो डिटेल्सहरू भरेर पेमेन्ट गरेर आरम्भ ब्याच जोइन गर्न सक्छौ। हल्का कसैलाई जोइन गर्न मन छ भने मैले भनिदिएको मात्र हो, यसलाई अन्यथा नलिनु है। अब अर्को कुरा भनेको नि, यहाँ हेर, आफ्नो कपीमा हेडिङ राखेर सबैजना लेख, मलाई थाहा छ तिमीलाई थाहा छैन भनेर यो कुरा। Multiplication of a vector, multiplication of a vector. यदि म कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्दैछु भने, जस्तै यदि म कुनै पनि दुईटा भेक्टर, मसँग ए भेक्टर छ एउटा, अर्को बी भेक्टर छ, यदि यो दुईटा भेक्टरलाई म मल्टिप्लाई गर्दैछु भने यो दुईटा भेक्टरलाई म दुई तरिकामा मल्टिप्लाई गर्न सक्छु। एउटा भनेको मेरो डट प्रोडक्ट हो, एउटा भनेको मेरो के हो, एउटा भनेको मेरो डट प्रोडक्ट र अर्को भनेको के हो, मेरो अर्को भनेको क्रस प्रोडक्ट। अर्को भनेको के हो, अर्को भनेको क्रस प्रोडक्ट। ध्यान दिएर सुन, कुरा बुझिहालिन्छ, त्यत्रो धेर गाह्रो केही नै छैन। डट प्रोडक्ट र क्रस प्रोडक्ट है। यदि 11 का भाइ बहिनीलाई सोध्यो भने कलेजमा गएर उनीहरूले पनि भनिदिन्छन् डट प्रोडक्ट र क्रस प्रोडक्टको बारेमा। अलिकति तिमीहरूलाई राम्रो लेभलमा बुझाउने कोसिस गर्छु। जस्तै डट प्रोडक्ट भनेको नि तिमीहरूले म्याथमा पनि पढ्छौ होइन 12मा त। जस्तै एउटा कुनै भेक्टर छ ए, ए डट बी भनेको के हो भन त, ए डट बी भनेको एबी कस थिटा हुने गर्दछ, एबी कस थिटा हुने गर्दछ। डट प्रोडक्ट भनेको बेसिकली के हो भने नि, खास गरी पुरै फिजिक्स युज गर्दै गर्दा यदि मैले कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्नु पर्यो भने त्यहाँ त म कि त डट प्रोडक्ट गर्छु कि त म क्रस प्रोडक्ट गर्छु। डट प्रोडक्ट म त्यहाँनिर गर्छु जहाँनिर मलाई रिजल्ट स्केलर चाहिएको छ। जस्तै ए डट बी भनेको एबी कस थिटा हुने गर्दछ। एबी कस थिटाबाट मैले सिर्फ और सिर्फ म्याग्निट्युड मात्र पाउन सक्छु। सो यदि मलाई कुनै पनि फिजिकल क्वान्टिटी, यदि मलाई कुनै पनि फिजिकल क्वान्टिटीको जुन रिजल्ट छ त्यो सिर्फ और सिर्फ म्याग्निट्युड मात्र चाहिएको छ, that is number मात्र चाहिएको छ भने यहाँनिर म के युज गर्छु, यहाँनिर म युज गर्छु डट प्रोडक्टको। कुरा बुझ्यौ? यदि मैले कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गरेर, यदि मैले कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गरेर, जस्तै A vector dot B vector, दुईटा भेक्टरको मल्टिप्लाई गरेर यदि मलाई रिजल्ट चाहिँ स्केलर, that is एउटा भ्यालु मात्र चाहिन्छ भने त्यहाँनिर म के को युज गर्छु, त्यहाँनिर युज गर्छु म डट प्रोडक्टको। यदि यति कुरा थाहा पायो भने फिजिक्स धेरै सजिलो हुन्छ है। यति कुरा 11 को। अब त्यसरी नै क्रस प्रोडक्ट भनेको चाहिँ यदि मैले क्रस प्रोडक्टको फर्मुला लेख त, ए क्रस बी भनेको के हुन्छ, ए क्रस बी भनेको एबी साइन थिटा अनि पछाडिपट्टि एन क्याप लेखिन्छ। एबी साइन थिटा अनि पछाडिपट्टि के लेखिन्छ, पछाडिपट्टि एन क्याप भनेर लेखिन्छ। अब यहाँनिर यो जुन एबी साइन थिटा छ नि, यहाँनिर यो जुन एबी साइन थिटा छ, यो जुन एबी साइन थिटा छ, यो एबी साइन थिटाले मलाई केलाई के दिन्छ, यसले मलाई म्याग्निट्युड दिने गर्दछ। तर यो जुन एन क्याप छ, एन क्याप भनेको के हो भन त, एन क्याप भनेको त युनिट भेक्टर हो। के हो? युनिट भेक्टर हो। युनिट भेक्टरले मलाई के दिन्छ, युनिट भेक्टरले मलाई दिन्छ डाइरेक्सन। मलाई के दिन्छ, डाइरेक्सन दिन्छ। भनेपछि सर क्रस प्रोडक्ट यदि म कहीँ लाउँदैछु भने, यदि मैले कुनै पनि दुईटा भेक्टरलाई मल्टिप्लाई गर्नुपर्ने छ भने त्यहाँनिर यदि म क्रस प्रोडक्ट लाउँदैछु भने त्यो क्रस प्रोडक्टको जुन रिजल्ट छ त्यसले त मलाई सर म्याग्निट्युड पनि दिन्छ, म्याग्निट्युड पनि दिन्छ र डाइरेक्सन पनि दिन्छ। त्यही भएको कारणले गर्दाखेरि यो जुन क्रस प्रोडक्ट छ, क्रस प्रोडक्टको जुन रिजल्ट आउने गर्दछ त्यो रिजल्ट के आउने गर्दछ, त्यो रिजल्ट भनेको त भेक्टर आउने गर्दछ। के आउने गर्दछ अरे, भेक्टर आउने गर्दछ। यति कुरा सबैजना बुझिन्छ होला। क्रस प्रोडक्टको जुन रिजल्ट छ त्यो रिजल्ट के आउने गर्दछ, भेक्टर आउने गर्दछ। सो भनेपछि नि सर यदि मैले कुनै पनि दुईटा फिजिकल क्वान्टिटी, कुनै दुईटा भेक्टरलाई मल्टिप्लाई गर्नु छ फिजिक्समा र त्यहाँनिर यदि मैले रिजल्ट स्केलर चाहियो भने त्यहाँनिर म डट प्रोडक्ट युज गर्छु र यदि रिजल्ट भेक्टर चाहियो भने क्रस प्रोडक्ट युज गर्छु भन्न सक्छु, मजाले सक्छु। त्यही त कुरा हो जुन चाहिँ म बुझाउन आँट्दैछु, त्यति त कुरा हो। यदि मैले रिजल्ट स्केलर चाहियो भने म के अरे के युज गर्छु? डट प्रोडक्ट युज गर्छु। यदि रिजल्ट भेक्टर चाहियो भने म के युज गर्छु? क्रस प्रोडक्ट युज गर्छु। कुरा सकियो। र यो एउटा फर्मुला जुन चाहिँ थाहा भयो भने कहानी सकियो, बाँकीको फिजिक्स म बुझाइदिउँला। यति कुरा बुझिन्छ भने बुझिन्छ, यदि थाहा छैन भने स्ट्रेस नलिकन नोट गर कपीमा, अहिलेसम्म थाहा थिएन केही छैन होइन। अब तिमीहरू भन्ला कि दाइ किन 11 को पढाएको, डाइरेक्ट 12 को क्वेसन्सहरू मात्र गराइदिएको थियो भने भइहाल्थ्यो भनेर पनि तिमीहरूलाई डाउट भएको होला होइन। तर एउटा कुरा चाहिँ के हो भने जुन कुरा 11मा बुझेन यदि त्यो कुरा 12मा बुझिँदैछ भने नि त्यसलाई ध्यान दिएर सुन, जति मजाले बुझ्छौ नि कुराहरू त्यति मजाले फिल आउँछ क्या, र फिल आएर पढ्नु पऱ्यो, ठिक छ। अब धेर गफ नगरिकन अझै अगाडि कहानी बढाउँछु। यहाँनिर हेर, मैले लास्ट टाइम के कुरा गर्दै थिएँ एक स्लाइड अगाडि, F equals to VQV sine theta, यो त 11 हो नि त, यो त म्याग्नेटिक फिल्ड होइन। सो भनेपछि हामी त यहाँनिर डिस्कसन गर्दै थियौँ, हामी के डिस्कसन गर्दै थियौँ, यो जुन फोर्स हुने गर्दछ यो फोर्स भनेको कति हुन्छ, VQV sine theta हुन्छ, ठिक छ। यो जुन फोर्स छ नि सर, यो फोर्स भनेको त एउटा म्याग्नेटिक फोर्स हो। यो फोर्स भनेको के हो? यो फोर्स भनेको म्याग्नेटिक फोर्स हो। अब यहाँनिर ध्यान दिएर सुन ल, यहाँनिर यो जुन बी छ, यहाँनिर BQV sine theta छ, ठिक छ। यो क्यू भनेको के हो? यो क्यू भनेको चार्ज, चार्ज भनेको के हो? चार्ज भनेको स्केलर हो। भी भनेको भेक्टर हो कि के हो? भी भनेको भेलोसिटी, भेलोसिटी भनेको भेक्टर। ओके सर, बी भनेको के हो? बी भनेको पनि एउटा भेक्टर हो। सर यहाँनिर चार्ज स्केलर छ, भी पनि भेक्टर छ, बी पनि भेक्टर छ, म्याग्नेटिक फिल्ड पनि भेक्टर, भेलोसिटी पनि भेक्टर, त्यति त हामीलाई थाहा छ। भेलोसिटी भेक्टर त सानैदेखि पढ्दै आएको, म्याग्नेटिक फिल्ड भेक्टर हो भने तपाईँले अहिले भनिदिनु भयो, तर चार्ज स्केलर हो भनेर 11मा पढेको फेरि। ओके, यहाँसम्म ठिकै छ। अब यहाँनिर हेर, यो क्यूलाई अगाडि लेखेर भी अनि भिबी साइन थिटा भनेर लेख्न सक्छु कि सक्दिनँ? भिबी साइन थिटा भनेर लेख्न सक्छु कि सक्दिनँ? यो कुरा मलाई भन त। भिबी साइन थिटा भन न, भन। रेकर्डेड भिडियो हुँदा पनि के भयो, बोल्ने चाहिँ गर क्या। भिबी साइन थिटा लेख्न सक्छु कि सक्दिनँ? सक्छु नि होइन, मजाले। ओके, अब यहाँनिर हेर, भिबी साइन थिटा यदि लेख्न सक्छु भने मलाई के थाहा छ भने ए क्रस बी भनेको AB sine theta n cap हो। भनेपछि भी क्रस बी भनेको के हुँदो रहेछ? यदि ए क्रस बी भनेको AB sine theta n cap हो भने, एन क्याप हो भने भी क्रस बी भनेको काहीँ न काहीँ गएर VB sine theta n cap हुन्छ। VB sine theta n cap, जसमा एन क्यापले डाइरेक्सन रिप्रेजेन्ट गर्छ। एकछिन एन क्यापलाई लेख्दिनँ, एकछिन एन क्यापलाई लेख्दिनँ, एन क्यापलाई छोड। यहाँनिर भिबी साइन थिटा हेर त, यहाँनिर डाइरेक्सन पत्ता लगाउनको लागि हामी फ्लेमिङको लेफ्ट ह्यान्ड रुल युज गर्छौँ या राइट ह्यान्ड थम्ब रुलबाट पत्ता लगाउँदा पनि भयो, एकछिनमा सिकाउँला त्यो कहानी। तर यहाँनिर हेर, ए क्रस बी भनेको एबी साइन थिटा हुन्छ भने भी क्रस बी भनेको भिबी साइन थिटा हुन्छ, जसमा ए पनि भेक्टर हुन्छ, बी पनि भेक्टर हुन्छ, भी पनि भेक्टर, बी पनि भेक्टर। भनेपछि यहाँनिर म के लेख्न सक्छु भने क्युभी क्रस बी भनेर लेख्न सक्छु, क्युभी क्रस बी भनेर लेख्न सक्छु। अब सर यहाँनिर नि तिमीहरूको मनमा सबैभन्दा पहिलो डाउट तिमीहरूको मनमा आयो होला, एबी साइन थिटा तपाईँले लेख्नुभयो, ठिक छ। यहाँनिर तपाईँले भिबी साइन थिटा किन नलेखेको? सबैभन्दा पहिलो कुरा तपाईँले यहाँनिर बिभी साइन थिटा किन नलेखेको? यदि तिमीहरूले अगाडि एउटा फिगर मैले बनाएको थिएँ त्यसलाई ध्यान दिएर हेरेको थियो भने म्याग्नेटिक फिल्डको डाइरेक्सन यो थियो, चार्जलाई यसरी भी भेलोसिटीको साथ प्रोजेक्ट गरिएको छ, थिटा एङ्गल यहाँनिर बन्दैछ। यहाँनिर मलाई के थाहा छ भने AB sine theta, A cross B भनेको सर के हुने गर्दछ? ए क्रस बी भनेको एबी साइन थिटा हुन्छ, म्याग्निट्युडको मात्र कुरा गर्दैछु। एबी साइन थिटा हुन्छ भने एबी भनेको त यो जुन थिटा छ, थिटा भनेको त angle between A vector and B vector हो, angle between B vector, A sorry A vector and B vector। Sir यहाँनिर यदि भेलोसिटी यसरी मुभ गर्छ, जस्तै भेलोसिटी यदि यस्तो थियो भने, भेलोसिटी यस्तो थियो भने यहाँनिर काहीँ न काहीँ गएर भेलोसिटीले बी भेक्टरसँग एङ्गल बनाउँदैछ नि त। यदि भेलोसिटीको डाइरेक्सन चेन्ज गरिदिने हो भने म्याग्नेटिक फिल्डको र जुन थिटा छ, म्याग्नेटिक फिल्ड र भेलोसिटीको बिचको थिटा त्यो त चेन्ज गर्छ। भनेपछि यहाँनिर म के भन्दैछु, यहाँनिर भिबी साइन थिटा किन लेखिन्छ भन्दा भेलोसिटी भेक्टरले बनाएको थिटा एङ्गल भनेर यहाँनिर बुझ्नुपर्छ क्या।
यहाँनिर थिटा एङ्गल भनेको भेलोसिटी भेक्टरले म्याग्नेटिक फिल्डसँग बनाएको एङ्गल हो। त्यही भएर यहाँनिर बिबी साइन थिटा लेख्नु एउटा इनकरेक्ट हो, एउटा मूर्खता हो। यहाँनिर हामीले के लेख्नुपर्छ? यहाँनिर हामीले F is equals to BV के अरे QV cross B sine theta, VB sine theta लेख्नुपर्छ र यहाँबाट Q is equals to V cross B आउने गर्दछ। यो कुरा तिमीहरूले नोट गर्नु है। यो कुरा धेरैजनालाई डाउट लाग्छ, तर कुरा बहुत सिम्पल छ, यही नै हो है। अब यहाँनिर एउटा कुरा चाहिँ के हो भने यो जुन अगाडिको स्लाइड छ यसमा म एउटा कुरा फेरि तिमीहरूलाई एकदम ध्यान दिएर 11को एउटा कुरा फेरि सम्झाउन चाहन्छु, यदि थाहा छैन भने नोट गराउन चाहन्छु। के भने जस्तै यो भयो क्रस प्रोडक्टसँग रिलेटेड पहिलो कुरा। दोस्रो कुरा म के भन्न चाहन्छु भने यो जुन ए क्रस बी छ नि, यो A cross B is equals to AB sine theta जुन हुने गर्दछ नि, यसमा यो जुन ए भेक्टर छ, A vector is perpendicular to B vector is perpendicular to A cross B हुने गर्दछ। ए के भन्नुभएको? कुरा बुझिएन क्या, अलिकति बुझाउनु पर्यो। यहाँ हेर, जस्तै यतातिर ए भेक्टर छ, यतातिर ए भेक्टर छ, यतातिर बी भेक्टर छ। फर इक्जाम्पलको लागि अलिकति यसको डाइरेक्सन फेरि देखाउन गाह्रो पर्छ बोर्डमा। यहाँ हेर ल, यतातिर ए भेक्टर छ, यतातिर यसरी बी भेक्टर बनाइदिएँ। सर यो ए भेक्टर र बी भेक्टर बनाउँदै गर्दाखेरि यहाँ हेर न, ए भेक्टर मैले यसलाई कसरी ड्र गरेको भने ए भेक्टर यस्तो छ, ए भेक्टर यस्तो छ, बी भेक्टर यस्तो छ। यहाँ हेर ल, यस्तो यस्तो कुरालाई यहाँनिर ड्र गर्दै आऊ, 3D मा यस्तो हुन्छ नि त, ए भेक्टर र बी भेक्टर, ठिक छ। अब यहाँनिर यदि मैले ए क्रस बी निकाल्नु पर्यो भने AB sine theta n cap गर्छु सर। एन क्याप भने एबी साइन थिटा भनेको त ए को म्याग्निट्युड र बी को म्याग्निट्युड अनि यसको बिचको एङ्गल एबी साइन थिटा आयो। तर यहाँ एन क्याप भनेर पनि एउटा शब्द लेखिरहनु भएको छ। यो भनेको चाहिँ के हो भन्नु त? एन क्याप भनेको चाहिँ यो ए भेक्टर र बी भेक्टर मल्टिप्लाई गरेर जुन एबी भेक्टर आउँछ नि, ए भेक्टर र बी भेक्टर मल्टिप्लाई गरेर एउटा नयाँ भेक्टर आउँछ नि, त्यो नयाँ भेक्टरको डाइरेक्सन हो क्या। त्यो नयाँ भेक्टरको के हो? डाइरेक्सन हो, ठिक छ। अब यो एबी भयो भने डाइरेक्सन पत्ता लगाउनको लागि म right hand thumb rule use गर्छु। फर्स्ट भेक्टरमा राख्छु, सेकेन्ड भेक्टरतिर क्रल गर्छु, डाइरेक्सन माथि आउँछ। सर यो ए र बीको डाइरेक्सन कता आउँछ? ए र बीको डाइरेक्सन भनेको कता आउने गर्दछ? माथि आउने गर्दछ। अब तिमीहरू यहाँनिर ध्यान दिएर हेर, डाइरेक्सन भनेको माथि आयो। यो ए भेक्टर यस्तो थियो, यो ए भेक्टर यस्तो थियो, यसरी राखेँ, बी भेक्टर यसरी राखेको थिएँ। अब अलिकति ठ्याक्कै देखाउन गाह्रो भइरहेछ तर बुझ्यो होला। यसरी ए र बी थियो अनि म्याग्नेटिक फिल्डको डाइरेक्सन कता थियो? ए सरी, ए यो ए हो, यो बी हो। ए क्रस बी भनेको माथिको डाइरेक्सनमा आयो, यसरी ए क्रस बी गर्दै गर्दा माथि आयो भनेपछि यसरी माथि पोइन्ट गरेँ सर। अब यहाँनिर म एउटा कुरा के नोटिफाई गर्न सक्छु भने यो ए भेक्टर र A cross B vector perpendicular छ, बी भेक्टर र A cross B vector perpendicular छ। त्यही भएर यहाँनिर मैले के लेखिदिएँ भने यो जुन ए भेक्टर छ, सरी यो ए भेक्टर जुन छ, ए भेक्टर भनेको perpendicular to A cross B हुने गर्दछ। ए भेक्टर भनेको perpendicular to A cross B र बी भेक्टर भनेको पनि ए क्रस बीसँग के हुने गर्दछ? पर्पेन्डिकुलर हुने गर्दछ। यति कुरा हामी बुझ्छौँ सर। यति कुरा चाहिँ अब चाहिँ बुझियो के रहेछ कुरा भने ए रहेछ यतापट्टि, बी रहेछ अर्कोतिर। ए र बीको यदि मैले right hand thumb rule use गर्दै गर्दा फर्स्ट भेक्टरमा राख्छु आफ्नो यो जुन योवाला पोर्सन, फर्स्ट भेक्टरमा राखिदिएर सेकेन्ड भेक्टरतिर स्क्रल गर्छु, डाइरेक्सन माथि आउँदो रहेछ। र यो जुन डाइरेक्सन नयाँ आयो नि, यसलाई तपाईँ ए क्रस बी भन्नु हुँदो रहेछ। हामीले 11मा अलिकति काम चोरी गरेका थियौँ तर अहिले चाहिँ बुझियो। र यो जुन ए क्रस बी छ, यो ए क्रस बीले केलाई रिप्रेजेन्ट गर्छ? डाइरेक्सनलाई रिप्रेजेन्ट गर्दो रहेछ। अब यो जुन ए क्रस बी छ, यो त क्लियरली सर तपाईँको हातबाटै देखिन्छ, ए भेक्टरसँग ए क्रस बी पर्पेन्डिकुलर छ, बी भेक्टरसँग ए क्रस बी पर्पेन्डिकुलर छ। भनेपछि क्रस प्रोडक्ट गर्दै गर्दा जुन रिजल्ट आउँछ नयाँ भेक्टर, त्यो नयाँ भेक्टर दुइटै भेक्टरसँग के हुँदो रहेछ? पर्पेन्डिकुलर हुँदो रहेछ। सिम्पल कहानी, फिल आयो नि होइन? फिल आयो। अब यति कुरा भयो भने यहाँबाट कहानीलाई अगाडि बढाउँछु, यहाँनिर ध्यान दिएर सुन। जस्तै यहाँनिर मेरो के कहानी आएको छ भने म्याग्नेटिक फोर्स बराबर भी क्रस बी भनेर आएको छ। भनेपछि यहाँबाट म के भन्न सक्छु? Then यहाँबाट म के भन्न सक्छु? यहाँनिर magnetic force is perpendicular to V vector and magnetic force is perpendicular to B vector भन्न सक्छु कि सक्दिनँ? अरे बाबु भैया यो भन्न सक्छु कि सक्दिनँ? के लाग्छ तिमीलाई?
के लाग्छ तिमीलाई? म यो भन्न सक्छु कि सक्दिनँ? यो यहाँनिर ए क्रस बी गरेर एफएम भनेको त भिभी साइन थिटा हो। भनेपछि V cross, sorry, Q V cross B हो। यहाँनिर काहीँ न काहीँ गएर भी क्रस बीको गर्दाखेरि यदि भी आउँछ भने भी र बीलाई मल्टिप्लाई गर्दा त यहाँनिर फोर्स आउँदैछ। भनेपछि क्रस प्रोडक्टको रुलबाट म के भन्न सक्छु भने फोर्स, म्याग्नेटिक फोर्स र भेलोसिटी पर्पेन्डिकुलर हुन्छ। म्याग्नेटिक फोर्स र के अरे हाम्रो म्याग्नेटिक फोर्स र म्याग्नेटिक फिल्ड के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। सो यहाँबाट if magnetic force is perpendicular to velocity vector and magnetic force is perpendicular to v vector, then यहाँबाट म एउटा कुरा के भन्न सक्छु भन त? यहाँबाट यदि मैले then यहाँनिर v र b को बिचको एङ्गल कति हुँदो रहेछ? यहाँनिर फोर्स र भेलोसिटीको बिचको एङ्गल पर्पेन्डिकुलर भनेपछि angle between force and velocity कति हुन्छ? 90 डिग्री हुन्छ। Then यहाँनिर ध्यान दिएर सुन ल। अब यहाँनिर 90 डिग्री त हुन्छ, तर एफएम is equals to, यहाँनिर हेर ल, यहाँनिर म्याग्नेटिक फोर्स बराबर velocity vector perpendicular, magnetic force बराबर बी भेक्टर पर्पेन्डिकुलर हो। अब मलाई के थाहा छ भने पावर भनेको भी अनि इन्टु बी हुन्छ। सरी, पावरको फर्मुला भनेको फोर्स डट भेलोसिटी हुन्छ। हल्का मिस्टेक भयो। पावर भनेको के हो? पावर भनेको फोर्स डट भेलोसिटी। पावर भनेको फोर्स डट भेलोसिटी थाहा छ। एफ डट बी, यहाँनिर भेक्टर, यो दुइटै भेक्टर हो। अब यहाँनिर डट प्रडक्ट हुन्छ कि क्रस प्रडक्ट हुन्छ भन त? यहाँनिर डट प्रडक्ट हुन्छ। पावर भनेको फोर्स इन्टु भेलोसिटी हुन्छ, त्यसको फर्मुला हो पावरको। सो पावर यदि फोर्स इन्टु भेलोसिटी हुन्छ भने फोर्स डट भेलोसिटी भनेको फोर्स पनि भेक्टर हो, भेलोसिटी पनि भेक्टर हो। सो यहाँनिर म डट प्रडक्ट गर्छु कि क्रस प्रडक्ट? पावर स्केलर हो, दुईवटा भेक्टरलाई मल्टिप्लाई गरेर रिजल्ट स्केलर पाउनु छ भने एफभी कस थिटा गरिदिन्छु सर। एफभी कस थिटा गर्दै गर्दा हामीलाई के थाहा छ भने फोर्स र भेलोसिटी त यो केसमा पर्पेन्डिकुलर छ भनेपछि पावर के हुँदो रहेछ? जिरो हुन्छ। किन भन्दा एफभी कस 90 आयो नि त। एफभी कस के आयो यहाँनिर? एफभी कस, यो पनि गरिदिन्छु, नभए तिमीहरूले यसमै बवाल गर्छौ। एफभी कस 90 आयो, यहाँबाट जिरो आयो भनेपछि पावर जिरो हुँदो रहेछ। पावरको formula force dot velocity, force dot velocity power scalar हो। यहाँनिर मैले के गरेँ? यहाँनिर स्क्यालरको रिजल्ट निकाल्दै गर्दा डट प्रोडक्ट गरेँ। डट प्रोडक्ट गर्दै गर्दा फोर्स र भेलोसिटी पर्पेन्डिकुलर भनेर त माथिको इक्वेसनले भनिसकेको छ, भनेपछि पावर जिरो आउँदो रहेछ सर। ओके सर, यति कुरा बुझ्यो। यहाँबाट कहानी फेरि मुनि लेखिदिन्छु ल। अब अगाडिको, अब मलाई के थाहा छ भने पावर भनेको work done by time taken हुने गर्दछ। सुने हो सर फर्मुला? भनेपछि यहाँबाट वर्क डन भनेको पावर इन्टु टाइम टेकन हुन्छ। अरे सर, यो पनि सुनेको हो। यदि पावर जिरो छ भने वर्क डन पनि जिरो आयो। अरे हो, यहाँनिर काहीँ न काहीँ गएर वर्क डन भनेको त पावर इन्टु टाइम हुने गर्दछ। सो यहाँनिर वर्क डन यदि zero, sorry, power zero, power into time भनेपछि यदि पावर जिरो आयो भने वर्क डन पनि जिरो आयो। अरे सर, यो कुरा पनि बुझियो। जिरो आयो, बुझ्यो नि होइन? सिम्पल कुरा, फिल आयो नि प्रपरसँगले सबैजना बुझ्यो नि होइन? कमेन्ट गरेर यदि को को युट्युबमा हेर्दैछौ या बाँकी अरू कुनै प्लेटफर्मबाट हेर्दैछौ भने तिमीहरू जस्ट फिल गर क्या, कुरा बुझिँदैछ नि होइन? रमाइलो छ कुरा, सजिलो छ कुरा, त्यत्तिकै तिमीहरूले गाह्रो बनाएको त एक दुईचोटि रिभिजन गर्दा यो इक्वेसन पनि सबै कुरा याद भइहाल्छ। सो यहाँनिर के गाह्रो छ र? अब यदि वर्क डन जिरो आयो भने यहाँनिर ध्यान दिएर सुन अर्को कुरा, वर्क डन जिरो, तिमीहरूले वर्क इनर्जी पावरमा according to work energy theorem भनेर पढेको, फेरि 11को कुरा नगरिदिनुहोस् न प्लिज, केही छैन, म फेरि यहाँनिर तिमीहरूलाई रिभिजन गराउँछु। वर्क इनर्जी थ्योरममा वर्क डन यदि कुनै पार्टिकलमा हुँदैछ भने त्यहाँनिर चेन्ज इन काइनेटिक इनर्जी हुन्छ भन्छ। वर्क डन भनेको चेन्ज इन काइनेटिक हुन्छ भनेर यति कुरा याद राख। चेन्ज इन काइनेटिक इनर्जीलाई डेल्टा क्युले रिप्रेजेन्ट गरे। चेन्ज इन काइनेटिक इनर्जी भनेको final kinetic energy minus initial kinetic energy हुने गर्दछ। ओके सर, यति कुरा थाहा भयो। अब यहाँनिर यदि वर्क डनै जिरो छ भनेपछि काइनेटिक इनर्जी के हुँदो रहेछ? Kinetic energy final Is equals to kinetic energy initial भनेपछि there will be no change in kinetic energy भनेर लेख्न सक्छु। There will be no change in kinetic energy, there will be no change in kinetic energy। यति कुरा बुझ्यो कि बुझिएन? अरे सर, यदि वर्क डन जिरो भयो भने त kinetic energy final is equals to kinetic energy initial भयो भनेपछि एउटा कुनै पनि चार्ज पार्टिकलको इनिसियल काइनेटिक इनर्जी प्रोजेक्ट गर्दै गर्दा जे थियो, फाइनलमा पनि त्यही हुन्छ। किन सर? किन भन्दा त्यहाँनिर वर्क डन छैन। वर्क डन छैन भने काइनेटिक इनर्जीमा चेन्ज हुँदैन। काइनेटिक इनर्जीमा चेन्ज भएन भने कुरा सकियो। अब आफै सोच न, काइनेटिक इनर्जीको फर्मुला के हुन्छ? अझै छ सर? छ नि अलिकति। र यो जुन कुरा लेखाउँदैछु नि, यो कुराबाट एनइबीले भरभर के क्वेसन सोधेको छ दुई दुई मार्क्समा। काइनेटिक इनर्जी भनेको हाफ एमभी स्क्वायर छ। सानैदेखि पढ्दै आएको, यो कुन ठुलो कुरा हो? जसमा एम भनेको मास हो, भी भनेको भेलोसिटी हो। यति कुरा त हामीलाई थाहा छ। यदि काइनेटिक इनर्जीमा चेन्ज हुँदैन, if there is no change in kinetic energy, if there is no change in kinetic energy, then there will be no change in V। If there is no change in kinetic energy, र यो जुन काइनेटिक इनर्जीमा भी छ नि, यो भेलोसिटी होइन है, यो भनेको म्याग्निट्युड अफ अ भेलोसिटी हो र यसले जहिले पनि स्पिडलाई रिप्रेजेन्ट गर्छ। यो कुरा चाहिँ नोट गर्नु है। यो भनेको के हो? म्याग्निट्युड अफ अ भेलोसिटी हो। म्याग्निट्युड अफ अ भेलोसिटी भनेको स्पिडलाई डिनोट गर्ने गर्दछ। अब यहाँनिर if there is no change in kinetic energy, then there is no change in के? Then there is no change in V। किन भन्दा हाफ एमभी स्क्वायर हुने गर्दछ फर्मुला। यो इक्वेसनबाट म क्लियरली देख्न सक्छु, kinetic energy equals to half mv square हुन्छ। यदि काइनेटिक इनर्जी चेन्ज गरेन भने भेलोसिटी पनि चेन्ज गर्दैन नि त। यदि काइनेटिक इनर्जी चेन्ज गर्यो भने भेलोसिटी पनि चेन्ज गर्छ, जसको कारणले गर्दाखेरि when a charge particle is projected in a uniform magnetic field, charge particle is projected in a uniform magnetic field, in a uniform magnetic field, in a uniform magnetic field। यहाँबाट एउटा कन्क्लुजन के लेख्दैछु भने जब कुनै पनि चार्ज पार्टिकललाई युनिफर्म म्याग्नेटिक फिल्डमा प्रोजेक्ट गर्ने गर्दछौँ फिल्ड, then यहाँबाट म के भन्न सक्छु? यसको जुन वर्क डन छ, यसको वर्क डन के हुन्छ? यसको वर्क डन जिरो हुन्छ सबैभन्दा पहिलो कुरा। अनि काइनेटिक इनर्जी के हुन्छ? काइनेटिक इनर्जी कन्सटेन्ट हुन्छ दोस्रो कुरा। र तेस्रो कुरा भनेको स्पिड जुन छ, स्पिड पनि के हुन्छ? स्पिड पनि कन्सटेन्ट हुने गर्दछ। र यदि यो तिनवटा पोइन्ट थाहा छ भने नि, यो यदि तिनवटा पोइन्ट यदि राम्ररी बुझ्यौ भने नि, ध्यान दिएर सुन, इन्ट्रान्स लेभलमा पनि यो क्वेसनसँग, यो कुरासँग रिलेटेड क्वेसन सोधिसकेको छ। आइई र सीमा पनि, एनइबीमा पनि सोधिसकेको छ दुई दुई मार्क्समा। सो त्यो इम्पोर्टेन्ट कुरा हो यो, जुन चाहिँ तिमीलाई मैले खेल खेलमा जिस्किँदा जिस्किँदै बुझाइसकेको छु। ठिक छ? म अब क्वेसन गरौँ ल, अब क्वेसन गरौँ एक दुईवटा, अनि आजको क्लासलाई एन्ड गरिदिउँ। अनि म तिमीलाई डिपिपी पठाउँछु। जसलाई थाहा छैन डिपिपी भनेको, यदि जो जो आरम्भ ब्याचमा जोइन छौ, हरेक क्लास सकेपछि 10-15वटा क्वेसन पठाइदिन्छु। अनि त्यसको भिडियो सोल्युसन पनि म तिमीलाई ब्याचमा प्रोभाइड गर्छु। सो यदि कोही जोइन हुन चाहन्छौ भने जोइन गर। र यदि जो जोइन छौ, जो यो भिडियो हेर्दैछौ ब्याचमा, यो कोही कुरासँग रिलेटेड म 10-15वटा क्वेसन पनि भरे पठाइदिन्छु। अनि प्लस अर्को कुरा भनेको एक दुईवटा क्वेसन हामी सबैभन्दा सुरुमा सल्भ गरौँ है। हाम्रो इक्जाम्पल नम्बर कति पुग्यो? यहाँनिर इक्जाम्पल नम्बर 6 पुगेको रहेछ। यो इक्जाम्पल नम्बर 7 भयो। सातवटा क्वेसन मैले खेल खेलमा यिनीहरू गराइसकेँ। र अर्को भनेको यो अर्को यो एउटा question, example number 8, example number 8। अरे यो क्वेसन देखिसकेपछि नि, इन्ट्रान्समा सोधेको क्वेसन हो, प्रिभियस इयर क्वेसनभित्र आउँछ यो। मलाई यसको एन्सर भनिदेऊ न, के हुन्छ सबैजना एकचोटि मलाई तिमीहरू यसको एन्सर भन त। A charge particle of mass m and charge q is moving with a uniform velocity v। Sir, velocity uniform छ भने वर्क डन कति हुन्छ? भेलोसिटी कन्सटेन्ट भनेको युनिफर्म भेलोसिटी होइन। वर्क डन जिरो भएको कारणले गर्दाखेरि भेलोसिटी कन्सटेन्ट हुन्छ। सो यदि भेलोसिटी युनिफर्म छ म्याग्नेटिक फिल्डमा भने त्यतिखेर त वर्क डन जिरो। म केही सोच्दै सोच्दिनँ, तपाईँले लेखाउनु भएको छ यो कुरा। यो कुरा म एक्सप्लेनै गर्दिनँ क्या सर, टिकमा गरेर आउँछु, कुरा सक्यो त। के कुरा गरिरहनु? इन्ट्रान्समा सोधिस् कि जहाँसुकै सोधोस्, हो नि होइन? यहाँ कुरा प्रपर एक्सप्लेनेसन लेखेको छ नि। अब एनइबीमा यो कुरा सोधिरहेको छ। यो एनइबीमा सोधेको क्वेसन अब 2 मार्क्समा सोधेको क्वेसन। Can a uniform magnetic field speed up a charge particle? के लाग्छ? एउटा युनिफर्म म्याग्नेटिक फिल्डले चार्ज पार्टिकललाई स्पिड अप गर्छ? गर्छ कि गर्दैन? गर्छ कि गर्दैन? यहाँबाट सिन्स भनेर FM is equals to V Q V cross B हुने गर्दछ भनेर लेख। एउटा सबैभन्दा पहिलो कुरा, एन्सर लेख्दै गर्दा अब एनइबी एक्जाम दिँदैछु, कसरी एन्सर लेख्नुपर्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो। जति इक्वेसन लेख्न सक्छौ त्यति नै रमाइलो हुने गर्दछ। र सर, मलाई तपाईँले के भन्नुभएको छ भने यहाँनिर के हुने गर्दछ? If velocity and magnetic field is perpendicular in this case, यसलाई यसरी लेख न, in this case velocity vector and force is perpendicular, due to which it work done will be equal to 0. It work done will be equal to 0. Work done will be equal to 0, equal to 0. अनि according to the work energy theorem, according to work energy theorem, WET भनेर लेखेँ ल। वर्क इनर्जी थ्योरम भनेर तिमीले लेख्नु। वर्क इनर्जी थ्योरमबाट वर्क डन भनेको के हुन्छ? चेन्ज इन काइनेटिक इनर्जी हुन्छ। वर्क डन भनेको के हुन्छ? वर्क डन भनेको चेन्ज इन काइनेटिक इनर्जी हुन्छ। चेन्ज इन काइनेटिक इनर्जी भनेको kinetic energy final minus kinetic energy initial हो। वर्क डन यहाँबाट जिरो हुन्छ र यहाँबाट kinetic energy is equals to final is equals to kinetic energy initial हुन्छ। So there will be no change in a kinetic energy. So there will be no change in kinetic energy due to which, no change in kinetic energy due to which speed will be constant. Due to which speed के हुन्छ? Due to which speed will be constant. Speed will be constant. Speed will be constant, will be constant, and charge particle will not speed up in uniform magnetic field भनेर लास्टमा लेख्थ्यौ, ठिक छ? यहाँनिर यो इक्वेसनमा, यो एन्सरमा मेरो इक्वेसन पनि छ, सबै कुरा खुलाएर पनि लेखेको छ। सो यहाँनिर तिमीले यसरी पनि लेख्दा हुन्छ, सिन्स there will be, यहाँनिर सोको ठाउँमा नि यदि अझै सिन्स भनेर लेख्यो भने, since there will be no change in a kinetic energy due to which speed will be constant, so a charge particle will not speed up in a uniform magnetic field भनेर लास्टमा लेख्थ्यौ। So charge particle will not speed up in a, लेखिदिन्छु पनि। So charge particle will not speed up in uniform magnetic field. यसो अङ्ग्रेजी चेक गर है, युनिफर्म म्याग्नेटिक, मेरो काम फिजिक्स पढाउने हो नि त, युनिफर्म म्याग्नेटिक फिल्ड यसो लेख ल। अब यो एउटा 2 मार्क्समा सोधेको क्वेसन हो। यो एन्सर लेख्दै गर्दा मैले इक्वेसन पनि लेखेँ, एन्सर पनि लेखेको छु, जसको कारणले गर्दाखेरि यहाँनिर मैले 2मा 2 पाउँछु क्या। सो यो कुराले गर्दा, ठिक छ। अब how does the magnetic field work on a moving charge? यो एउटा होमवर्क छोड्छु, अर्को लेक्चरमा गरिदिन्छु है। सो म्याग्नेटिक फिल्डको त सबै लेक्चर युट्युबमै आउँछ, यदि युट्युबबाट हेर्दैछौ भने पनि, ब्याचबाट हेर्दैछौ भने पनि केही छैन। सो यो एउटा तिमीहरू सबैजना गरेर आउनु। यो एउटा क्वेसन मैले देख्दै सल्भ गर्दै थिएँ, तिमीहरूले पनि सल्भ गर्यो होला। अब यस पछाडि भोलिको क्लासेसमा यसको कहानीलाई म अझै अगाडि बढाउँछु। म्याग्नेटिक फोर्सको, म्याग्नेटिक के अरे फोर्सको जुन डाइरेक्सन हुन्छ त्यो कसरी पत्ता लगाउने भनेर यस पछाडिको अगाडिको क्लासमा म योसँग रिलेटेड कहानीहरू डिस्कस गर्नेछु है। र आज तिमीहरू सबैजनाको होमवर्क भनेको डिपिपी नम्बर 1 सल्भ गर्नु हो। मैले डिपिपीमा लगभग एनइबीमा सोधेको प्रिभियस इयर क्वेसन प्लस इन्ट्रान्समा सोधेको क्वेसन्सहरू राखिदिएको छ। अलिकति गाह्रो लेभलमा यदि क्वेसन एनइबीमा बनिदिएको भने यीबाट बन्ने क्वेसनहरू हो। त्यही भएर हामी सबै कुरा गर्छौँ र आफ्नो प्रिपेरेसनलाई अझै मजबुत बनाउँछौँ, जसले गर्दा हाम्रो कन्सेप्ट एकदमै राम्रो हुने गर्दछ। मलाई पढाएर एकदम राम्रो लाग्यो, तिमीलाई पनि पढाएर एकदम राम्रो लाग्यो भन्ने आश गर्दा गर्दै यो लेक्चरलाई म एन्ड गर्ने डिसिजन लिन्छु, घोषणा गर्दछु होइन। भोलिको क्लासमा भेटौँला र म्याग्नेटिक फिल्डलाई अझै स्ट्रङ गरौँला।
आशा गर्छु यति पढिसकेपछि अब अरू केही पढिरहनु पर्दैन होला। टाटा, बाई बाई, भोलिको क्लासमा भेटौँ है त।